सत्ता चलाइरहे, सरकार चलाइरहेको छ यहाँको पार्टीले, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। 79को चुनावपछि निरन्तर, अब त्यसका आरोह अवरोहमा धेरै नजाउँ, त्यो पुरानो भइसक्यो, अहिले निरन्तर प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ।
छ।
यो पार्टीको गतिविधि र सरकारको गतिविधिलाई कसरी निहालिरहनु भएको छ, तपाईँले कसरी हेर्नु भएको छ, के भइरहेको छ, अलिकति ध्यान दिनु भएको छ कि या जेसुकै होस् भनेर अलिकति किनारामै हुनुहुन्छ? एउटा नयाँ राजनीतिक दल छ, त्यो नयाँ राजनीतिक दललाई लिएर दुईवटा पुराना राजनीतिक दल आम्ने सामने भएका छन्। एउटाले त बाबु चकचकै फटा भनेर प्याट्ट पिटे जस्तो गर्छ, अर्कोले अँ मेरो बाबुलाई कहाँ पिट्न पाइन्छ भनेर कोखमा चेपे जस्तो। अहिलेको यो स्थिति छ नि, तपाईँको पार्टीले नेतृत्व गर्न नसकेका हो कि हाम्रो राजनीतिक वास्तविकता या वस्तुपरक अवस्थालाई चाहिँ निहाल्न नसकेर हो कि अथवा अन्य राजनीतिक दल र तिनको दबदबालाई चिर्न नसकेर हो कि, के कारणले यस्तो भयो? राजनीति गरेको छ, कुनै पेसा व्यवसाय छैन, तर जीवनशैली हेर्ने हो भने कहाँ छ कहाँ छ। यो स्थितिले देश त बन्दैन नि त। पक्कै तपाईँ स्कुटर लिएर हिँड्दै गर्दाखेरि नि पार्टीकै कुनै नेता या मन्त्री 2-4 करोडको गाडीमा हिँड्दै गरेको आम्ने सामने भएको छ त्यस्तो।
भन्दैन।
नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। सूत्र बहसमा आज हामी राजनीतिक विषयवस्तुमा केन्द्रित रहन्छौँ र विशेष गरेर पछिल्ला समयका केही घटनाक्रमहरू, यसको अन्तर्य र नेपाली राजनीतिको लामो समयदेखिको निरन्तरताको यससँगको सम्बन्ध अनि यो समग्र परिस्थितिलाई हामी अलिकति माथिबाट समग्र रूपमा हेर्ने प्रयत्न पनि गर्नेछौँ अथवा नेपाली राजनीतिको हिजोदेखि आजसम्मको व्याख्या विश्लेषण या समीक्षा गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सत्ता चलाइरहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने। नमस्कार सर,
नमस्कार।
यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले तपाईँको पार्टी सरकारमा छ, सरकारको नेतृत्व गरिरहेको छ, तर तपाईँलाई समग्र रूपमा हेर्ने हो भने चाहिँ एउटा सत्तारूढ दलको नेता जस्तो तपाईँ देखिनुहुन्न। तपाईँले आफूलाई सामान्य राख्नु भएको हो कि अथवा अलिकति पार्टीबाट किनारा पर्नुभयो?
होइन, यो प्रश्न यसो हेर्दा सजिलो पनि अप्ठ्यारो प्रश्न पनि हो।
जवाफ चाहिँ सजिलो गरिदिनुहोस् न।
किनभने राजनीतिमा लाग्ने भनेको चाहिँ सुगिलो मुगिलो हुने हो, प्रतिष्ठा एकदम रातारात प्राप्त गरेर चाहिँ भइराखेको वर्गबाट अर्को वर्गमा उत्थान हुने हो भन्ने भाष्य गलत छ भन्ने मेरो बुझाइ हो। त्यो राजनीतिको त्यो भाष्य गलत छ, जसले राजनीतिमा लाग्ने मान्छेहरूको बिस्तारै र आन्तरिक हिसाबले शक्तिशाली ढङ्गबाट हुर्मत लिइराखेको छ।
तर सबैको समग्रमा उत्थान हुँदाखेरि त सँगसँगै आफू पनि उत्थान नै हुने हो नि।
नै त्यो यस्तो हो, मैले त्यसलाई चाहिँ नि धेरै साथीहरूसँग छलफल हुँदा सुख र सम्पत्ति केलाई मान्ने भन्ने मान्छेका आफ्ना आफ्ना रोजाइहरू हुन्छन्। कसैले पैसालाई सुख मान्छ, कसैले पदलाई चाहिँ पायो भने आनन्द मान्छ। मान्छेका आफ्ना आफ्ना रोजाइ छन्, तर पद र पैसाका निम्ति मरिहत्ते नगर्ने मैले आफूलाई चाहिँ त्यो प्रक्रियामा ढालेको हुनाले म चाहिँ मैले पाइनँ भन्नेमा नि मेरो कुनै गुनासो छैन, निराशा पनि छैन। पाउनुपर्छ भनेर चाहिँ मरिहत्ते गरेर दौडधुप गर्ने मेरो तरिका पनि छैन। म जे छु त्यसैमा सन्तुष्ट छु। किनभने राजनीति भनेको चाहिँ सकेको जति इमान्दारतापूर्वक स्वयंसेवी भावबाट काम गर्ने हो, सकेको जति इमान्दारतापूर्वक हो, त्यसमै हो।
अहिले यो आदर्श हो, यो आदर्श चाहिँ हो,
किनभने राजनीतिमा पुरै, तर राजनीतिमा जम्मै मैले छिचल्छु भनेर ठेक्का लिने कुरो पनि मलाई गलत लाग्छ, होइन?
तर व्यवहार छैन नि हामी कहाँ, त्यो अनुसारको व्यवहार छैन।
मैले पद पाइनँ भनेर चाहिँ पुरै निराश भनेर चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ पार्टीहरू चार्दै हिँड्ने कुरो पनि बेठिक लाग्छ, त्यो ठिक हुने कुरै भएन। त्यसकारण इमान्दारतापूर्वक सकेको जति स्वयंसेवी भावबाट राजनीतिमा लाग्दासम्म काम गर्ने हो, त्यो दिशामा म निरन्तर छु।
तपाईँको यात्रा यसरी नै अगाडि बढ्छ।
यसरी नै त यो मानकलाई स्थापित हुने अथवा गुम्न नदिने कोसिस मेरो हुन्छ। परिवारका सदस्यहरूको पनि त्यसमा मलाई एकदमै सपोर्ट छ। मसँग अलि मन मिल्ने भन्छ नि, बहुसङ्ख्यक साथीहरू चाहिँ पार्टीभित्रका साथीहरू चाहिँ चिया खाने तहमा मात्रै छन् मेरा, होइन।
ए
तर एकाध साथीहरू पार्टीभित्र, बाहिरको त बाहिर भइहाल्यो।
पार्टीभित्रका।
आखिर पार्टी भने त एक हिसाबले परिवार पनि त हो थियो, होइन, जहाँ सुख सुख दुःख पनि छलफल हुन्छ, अप्ठ्यारो पनि छलफल हुन्छ, त्यसका चाहिँ विकल्पहरूको खोजीमा पनि छलफल हुन्छ र सँगसँगै अगाडि जाने भने हो पार्टी भने। तर अहिले त्यो तहमा छैन, चिया खाने तहमा मात्रै छ। तर जो एकदम एकाध साथीहरू हुनुहुन्छ अलिकति दुःख परेको बेलामा खुलेर छलफल गर्न मिल्ने सक्ने, त्यस्ता साथीहरूले पनि यो परिचयलाई गुम्न दिँदैन, हामीले के गर्नुपर्छ भन्ने साथीहरूको ढाडस, परिवारको त्यस्ता साथीहरूको स्वयं मेरो भनिसकेपछि त अगाडि गइहालिन्छ नि।
यो सन्दर्भलाई म एकैछिनमा जोड्छु नै।
हजुर हजुर
यस विषयमा हामी अलिकति विस्तृत रूपमा चर्चा गर्छौँ।
हजुर
यसको चर्चा गर्नुको अर्थ भनेको चाहिँ नेपाली राजनीतिलाई समग्र रूपमा हेर्ने भन्ने नै हो।
हजुर
यहाँको व्यक्तिगत या माओवादी पार्टीको मात्रै भन्दा पनि समग्र नेपाली राजनीति को विशेषता के हो र यसभित्रको अन्तर्य के हो भन्ने सन्दर्भमै हामी छलफल गरौँला।
हजुर
अहिले चाहिँ अलिकति मलाई चर्चा केमा गर्न मन लाग्यो सुरुमा भने, अब माओवादी पार्टीमा त यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ, युवा नेता भनेरै चिन्छौँ हामीले, सम्बोधन पनि गर्ने गरेका छौँ, केन्द्रीय सदस्य हुनुहुन्छ होइन। अब हिजो विद्यार्थी आन्दोलन हाँक्नु भएकै हो त्यो पार्टीको। अहिले सत्ता चलाइरहे, सरकार चलाइरहेको छ यहाँको पार्टीले, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। 79को चुनावपछि निरन्तर, अब त्यसका आरोह अवरोहमा धेरै नजाउँ, त्यो पुरानो भइसक्यो।
छ।
अहिले निरन्तर प्रधानमन्त्री हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। यो पार्टीको गतिविधि र सरकारको गतिविधिलाई कसरी निहालिरहनु भएको छ तपाईँले, कसरी हेर्नु भएको छ, के भइरहेको छ, अलिकति ध्यान दिनु भएको छ कि या जेसुकै होस् भनेर अलिकति किनारामै हुनुहुन्छ अहिले?
अब मूलभूत रूपमा संसदीय पार्टीहरू तिनका अलिअलि चाहिँ फरक त छ, तर संसदीय पार्टीहरू चाहिँ सरकारले जे काम गर्यो पार्टीको काम त्यही हुने, त्यो मुख्य फ्रेम चाहिँ त्यस्तो हुँदो रहेछ। एउटा त्योबाट माओवादी पनि यही संसदीय प्रक्रियाको एउटा पार्टी भएको हुनाले त्योभन्दा धेरै बाहिर छैन भन्ने मेरो एउटा बुझाइ छ। दोस्रो चाहिँ केन्द्रीय कमिटीहरू सबै पार्टीको मैले त्यस्तै लाग्छ, केन्द्रीय कमिटी चाहिँ बहादुर भवनलाई लेख्न पर्ने कानुनी चिठीका निम्ति उनीहरूको उपयोगिता हुन्छ निर्वाचन आयोग भनेको। त्योभन्दा बाहेक चाहिँ केन्द्रीय सदस्यहरू कार्यक्रममा आसन ग्रहण गर्ने दोस्रो आयाम हुन्छ, त्योभन्दा बाहेक उनीहरू सार्वभौम छैनन्। म केन्द्रीय सदस्य हो, तर मसँग चाहिँ त्यो सार्वभौम अधिकार केन्द्रीय सदस्य हुनुको नाताले छैन। केन्द्रीय कमिटीको बैठक त्यति बेला बस्छ जति बेला बहादुर भवनलाई अब चिठी बुझाउनुपर्छ, त्योभन्दा बाहेक केन्द्रीय समितिको बैठकको बस्दैन। त्यसको अर्को व्यवहारिक पनि अप्ठ्यारो के छ भने ठुलो 1000 जनाको केन्द्रीय कमिटीको बैठक कहाँ बस्ने, के कुरो राख्ने, कसले कुरो सुन्ने, होइन? त्यसो भएको हुनाले चाहिँ त्यो सार्वभौम छैन। त्यसो भएको हुनाले मैले बुझ्दाखेरि चाहिँ पार्टीले सरकारले राम्रो काम गरेर पार्टीको आकार बढाउँदै लैजाने यसको कोर्स सामान्यतः सबै पार्टीहरूको त्यही हो। यो संसदीय राजनीतिमा, चुनावी राजनीतिमा सरकारले गरेका कामहरूलाई अलि निष्पक्ष भएर हेर्ने आँखाहरू चाहिँ नेपाली समाजमा अझै निर्माण भइ नसकेको सन्दर्भमा चाहिँ यो अप्ठ्यारो विषयवस्तु जस्तो लाग्छ मलाई। किनभने सरकारले गरेका कामहरू चाहिँ अलिकति निष्पक्ष भएर हेर्ने आँखा त निर्माण हुनु पर्यो नि समाजको बिचमा, अनि बल्ल नै यो सही हो र यो गलत हो भन्ने कुरो एकदम मूर्त गर्न सक्छौँ हामीले, नत्र त गाह्रो हुँदो रहेछ।
त्यो आँखा निर्माण गर्ने जिम्मेवारी पनि त राजनीतिक दलको हो नि हाम्रो प्रणाली अनुसार त, किनभने राजनीतिक दल यो समाजको नेता हो नि त, लिडर हो नि, उसैले निर्माण त गर्ने हो, सचेतना भर्ने काम त उसैको हो होइन?
दोहोरो सम्बन्ध हुन्छ यसको। दोहोरो सम्बन्ध भनेको एउटा माथिबाट तल, अर्को तलबाट माथि। मुख्य कुरो चाहिँ फाउन्डेसन हो, तल हो, बेस हो। समाज जस्तो छ त्यही समाजको जगमा निर्माण भएका पार्टीहरू त्यस्तै हुने हो। समाज एकदम राम्रो छ, पार्टीहरू नराम्रो हुने छुट हुँदैन, किन समाजले नियन्त्रण गर्छ। समाज एकदम पछौटी छ भने राजनीतिक पार्टीहरू एकदम अग्रगामी हुँदैनन्, किनभने त्यही पछौटी समाजको जगमा भनेको चाहिँ संरचना हो त्यो। त्यसो भएको हुनाले एउटा यो जगमा उभिएको संरचनालाई हेर्दा यसरी हेर्नुपर्छ। दोस्रो तपाईँले भनेको चाहिँ फेरि जागरणको काम चाहिँ फेरि माथिबाट तल गर्ने हो।
हामी भन्छौँ नि कहिलेकाहीँ राजनीतिक पार्टीका नेताहरू जनता सँगसँगै हुनुपर्छ भन्छौँ, तर जनता सँगसँगै हुनुपर्छ त्यो कुरो सही हो, जीवन व्यवहार दैनिकीका हिसाबले, तर चेतना र बुझाइका हिसाबले चाहिँ जनताभन्दा अलि अगाडि हुनुपर्छ, बल्ल त्यो नेता हुन्छ। उदाहरणको निम्ति अलि अगाडि हाम्रै जीवनमा पनि हामीले टोयलेटमा दिशा गरेनौँ, बारीको कुनातिर गऱ्यौँ, पाखातिर गऱ्यौँ, गाउँतिर हामी भन्थ्यौँ। अगुवा भइसकेपछि जनतासँगै हुनुपर्छ भनेर जनता बारीको कुनामा लाइन लाएर दिशा गरेर राखेको छ भने पार्टीको नेता पनि लाइन लाएर उनीहरूसँगै दिशा गर्ने होइन, टोयलेट खन्न सिकाउने र टोयलेटमा चाहिँ तपाईँको चर्बीमा चाहिँ दिशा गर्ने, त्यो हो अगाडि बढेको चेतना भनेको चाहिँ। सँगसँगै हुनुपर्छ भनेर सँगै लाइन लाएर दिशा गर्ने होइन भन्ने हामी छलफल गर्छौँ।
तर अहिले त स्थिति कहाँ पुगेर चर्चा के हुँदैछ भने जनता त बरु यसो जङ्गल कुनाकानीतिर जान्थे होला, राजनीतिक दलका नेताहरू जो चेतनशील भनिएकाहरू, हामीलाई समेत नेतृत्व गर्नुपर्छ भनिएकाहरू चाहिँ दो बाटोमै बस्न थाले भन्ने एक किसिमको चर्चा छ समाजमा, होइन?
हो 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 हो। व्यङ्ग्य हो त्यो एक हिसाबले सही नै छ,
स्थिति यो स्थिति हो पनि नि कहीँ कतै त।
व्यङ्ग्य हो।
यसको अर्थ प्रतीकात्मक होला, होइन?
हो, त्यही भनेको मैले, होइन,
ठ्याक्कै त्यही त होइन, भौतिक रूपमा त्यही त होइन, प्रतीकात्मक छ यसको अर्थ, तर सत्य हो नि यो, होइन?
एकदम मैले स्वीकार गरिसकेँ।
म समसामयिक विषयमा आउन खोजेको थिएँ, फेरि हामी त्यही नै गयौँ, किनभने यहाँ अलिकति फिलोसोफीमा अलिकति दखल राख्नुहुन्छ, अलिकति कुनै पनि विषयवस्तुको गहिरो ढङ्गले विवेचना गर्नुहुन्छ, सायद त्यही दिशातर्फ हामी गयौँ। अहिले जस्तो संसदका गतिविधिहरू हेरिरहनु भएको छ, तपाईँको पार्टीले सरकार सञ्चालन गरिरहेको छ, अन्य सहयात्री दलहरू छन्, प्रतिपक्षमा कङ्ग्रेस छ, होइन? संसदमा पुराना राजनीतिक दल पनि छन्, नयाँ राजनीतिक दल पनि छन्, वैकल्पिक शक्ति हौँ भनेर आएका दलहरू पनि छन्, तिनका गतिविधि यहाँले देखिरहनु भएको छ। आज राजनीतिको केन्द्रबिन्दुमा सहकारी छ, होइन, गिरिबन्धु छ, अनि कहीँ कतै एक्लै अर्कोलाई धम्क्याउँदाखेरि क्यान्टोनमेन्टको कुरा पनि आउँछ, भुटानी शरणार्थी काण्डहरू भइगए, होइन, लगायतका यी पछिल्ला काण्डहरू छन् नि। नेपाली राजनीतिको केन्द्रीय विषयवस्तु नै यही भएको छ। जबकि हिजो सशस्त्र युद्धपछि शान्ति प्रक्रिया हुँदै अगाडि बढ्दाखेरि अबको केन्द्रबिन्दु चाहिँ आर्थिक समृद्धि हो है, होइन, विकास र समृद्धि हो भन्ने थियो, तर अहिले काण्डहरूले ओगट्यो नि त्यो ठाउँ। यसलाई कसरी हेर्नु भएको छ समग्र, यसको कारण के हो, यसभित्रको अन्तर्य के हो यो?
एउटा कुरो चाहिँ पुराना हुन् या नयाँ हुन्, सबै राजनीतिक पार्टीहरूले राजनीतिलाई राजनीतिको तहमा नबुझेर यसलाई रूपमा जे जे भए पनि व्यावसायिक रूपमा बुझे। एउटा हाम्रो सबभन्दा ठुलो समस्या त्यो हो र त्योबाट हामीले अलिकति पनि त्यसलाई चिराफारा गरेर अलिकति राजनीतिकै दिशातिर लैजान सकेनौँ। 62-63 साल पछाडि पनि सकेनौँ। एक हिसाबले हेर्ने हो भने त 51 पछाडि नेपाली संसदीय राजनीतिमा जे दृश्य देखिएको थियो अहिले त्यस्तै त्यस्तै दृश्य देखिन्छ। जो असाध्यै अलोकप्रिय थियो, जो असाध्यै तपाईँको चाहिँ जनताबाट आलोचनाका केन्द्रमा थियो, जसको कारणले गर्दा पनि 62-63 सालको जनआन्दोलन त्यति छिटो सफल भयो भनेर हामी विश्लेषण गर्छौँ। अहिले त्यस्तै त्यस्तै देखिँदैछ। यसको सम्बन्ध चाहिँ मलाई कहाँ लाग्छ भने मैले बुझेको सम्बन्ध चाहिँ अब हामीले दुईटा काम गर्नुपर्छ, संविधान संशोधन र शासकीय स्वरूपमा हामीले परिवर्तन ल्याउनुपर्छ। त्यो नगरिकन चाहिँ अब यी समस्याहरूको हल हुँदैन। किन मैले त्यसो भनेको भने हाम्रो निर्वाचन प्रणाली अनुसार एउटै पार्टीको बहुमत आउने सम्भावना असाध्यै कम रहन्छ। त्यसो गर्दा 76को धारा 76को उपधारा 1 अनुसारको सरकार बन्दैन। 2 अनुसार सरकार बन्दाखेरि 2 या 2 भन्दा बढी दलहरू एकै ठाउँ हुन्छन्, उसलाई सरकार बनाउनका निम्ति अङ्कगणित चाहिन्छ। अङ्कगणित लिँदाखेरि नैतिकता बेच्नुपर्छ, नैतिकतामा अडियो भने अङ्कगणित पुग्दैन, होइन? यो हो नि त आजको कुरो त। हामीले संविधानको सरकार निर्माणको 76को 2 मा गएर जब सरकार बनाउने प्रक्रियामा चाल्छौँ, बेठिक चिजहरूसँग सम्झौता गर्नुपर्ने हुन्छ, किनभने अङ्कगणित चाहिन्छ सरकारलाई, तपाईँको विश्वासको मत लिनुपर्ने हुन्छ, होइन? नैतिकता रोड्ने कि अङ्कगणित रोड्ने भन्दा त्यहाँ गइसकेपछि तपाईँको अनिवार्य रूपमा के हुन्छ, अङ्कगणित रोड्नुपर्ने हुँदो रहेछ। त्यसको विकल्प के हो त भनेर अब हामीले छलफल चलाउनुपर्छ, नेपाली समाजमा बहस गर्नुपर्छ, त्यो संविधान संशोधनको तहसम्म पुर्याउनुपर्छ। त्यो भनेको पहिलो काम प्रत्यक्ष कार्यकारी प्रमुखको प्रक्रियामा जानुपर्छ, दोस्रो सांसदहरू मन्त्री नहुने प्रक्रियामा जानुपर्छ, होइन, मन्त्री नहुने त्यो प्रक्रियामा जानुपर्छ।
सांसदहरू मन्त्री नहुने।
त्यो कम्तीमा यति दुईटा काम मात्रै गरियो भने होइन, सांसदहरूको काम कानुन निर्माण गर्ने हो होइन। अब विकास निर्माणको काम चाहिँ हाम्रो सङ्घीयता आइसकेपछि प्रदेश र चाहिँ स्थानीय सरकारले काम गर्छ। त्यो निर्माणको चाहिँ विकास निर्माणको कामको नीतिगत पक्ष सङ्घीय संसदले गर्छन्, त्यसको चाहिँ अरू काम त्यसले गर्नु जरुरी छैन। त्यसो भइसकेपछि यो दुईटा मुद्दाको बहसको विषयवस्तु बनाएर यसलाई चाहिँ संविधान संसदसम्म लिएर जाने हो भने संसदभित्रको अङ्कगणित र नैतिकताको लेनदेन गर्न नपर्ने ठाउँमा आइपुग्छौँ।
तर अहिले लेनदेन यहाँले शब्द प्रयोग गरिहाल्नुभयो, लेनदेन त कस्तो छ भने अहिले संसदभित्रको दृश्य एउटा नयाँ राजनीतिक दल छ, त्यो नयाँ राजनीतिक दललाई लिएर दुईवटा पुराना राजनीतिक दल आम्ने सामने भएका छन्।
हो हो
एउटाले त बाबु चकचकै फटा भनेर प्याट्ट पिटे जस्तो गर्छ, अर्कोले अँ मेरो बाबुलाई कहाँ पिट्न पाइन्छ भनेर कोखामा चेपे जस्तो। अहिलेको यो स्थिति छ नि, यो स्थितिबाट अहिले तपाईँले भन्नुभयो नि व्यापक छलफल र बहस मार्फत समाज रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ र त्यसको लागि हाम्रो प्रणाली कस्तो चाहिने हो त्यतातर्फ जानुपर्छ भनेर भन्नुभयो नि।
यो चाहिँ हो
अहिलेको संसदमा देखिएका यो दृश्यले ठिक छ, यहाँले भनेको आदर्श पक्ष हो, त्यतातर्फ जानुपर्ने आवश्यकता पनि होला अहिले हाम्रो, तर अहिले देखिएको यो दृश्य र त्यो प्रकृतिले, त्यो विशेषताले, त्यो प्रवृत्तिले हामीलाई त्यतातर्फ जान दिन्छ?
नै, मैले भन्न खोजेको कहाँनिर हो भने यसका निम्ति विभिन्न पक्षहरूको सक्रियता बढ्नुपर्छ। नेपालभित्रको बौद्धिक समुदाय, विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू, तलसम्म जाँदा किसानहरूको कुरो पनि आउँछ। त्यसपछि यो राजनीतिक परिदृश्य हामीले जे देखाइराखेका छौँ यो गलत हो, सापेक्ष इमान्दार तर यो चाहिँ तब्का यसलाई गलत हो भनेर निष्कर्ष निकालिराखेको तब्काको बिचमा व्यापकतामा हामीले छलफल गर्ने हो भने बिस्तारै वातावरण नबन्ने भन्ने हुँदैन, बन्छ। मेरो आफ्नै जीवनमा म के अनुभव गर्छु भने राजाका विरुद्ध लड्ने कुरो चाहिँ नगर है बाबु माइला, म माइलो छोरो भन्नुहुन्थ्यो बाले मलाई हामी जनयुद्धमा लाग्ने बेलामा।
ए तपाईँको बुवाले? ए
किन राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने भन्ने हाम्रो एक सूत्र थियो त। बाले मलाई त्यसो भन्नुभयो, अरू सबै कुरो गर सम्भव छ तर राजाका विरुद्ध लड्ने कुरो चाहिँ नगर है भन्थ्यो। हामीले हाम्रै पालामा राजाका विरुद्ध लडेर राजालाई फालिदियौँ नि त, असम्भव भन्ने हुँदो रहेछ र।
त्यो बुवाले के कारणले भन्नुभएको थियो?
त्यसकै केही कारणहरू थिए होलान्। एउटा अब राजा भनिसकेपछि सुपर पावर नेपालको सन्दर्भमा होइन, सेनासहितको। दोस्रो त्यसमा धर्म र देवताको पनि कहीँ न कहीँ केही जोडिएको थियो होला होइन, हिन्दू धर्म र राजालाई विष्णु अवतार मान्ने। हाम्रा हजुरबाले, हाम्रो बाले त त्यसो गर्न, हजुरबाहरूले चाहिँ राजाहरूको कहिलेकाहीँ भ्रमण हुँदा अब त गोर्खा घर भए हुनाले तिनीहरूको कुलदेवताको पूजा, राजाले टेकेको पैतालाको चाहिँ माटो लिएर चाहिँ यहाँ लाएपछि कहाँ पुगिन्छ भन्ने मानसिकताबाट समाज गुज्रेको हो नि त होइन। राजा शक्तिशाली छन्, त्यो आगोमा परेको पुतली सरह हुन्छ भन्ने हाम्रो बाको बुझाइ होला सायद। मैले मेरो कुरो कहाँ थियो भने
त्यहाँ आवश्यकताको सिद्धान्तको कुरो पनि थियो कि बाको भनाइभित्रको त्यो अन्तर्यमा?
नै अब त्यही विषयमा बासँग धेरै छलफल गर्ने मेरो चेतना स्तर पनि थिएन। एक हिसाबले त्यति बेलाको हाम्रो युवा पुस्ता हतारको पुस्ता नै हुन्थ्यो, फुर्सद पनि थिएन बासँग त्यो छलफल गर्ने होइन। कति बेला चाहिँ घरबाट निस्किने र चाहिँ पार्टीको सम्पर्कमा जाने र त्यसपछि लालसेना भएर लड्ने भन्ने थियो आफ्नो कुरो। खैर म त्यतातिर जान खोजेको होइन।
मैले अलिकति यसमा अलिकति यहाँलाई केन्द्रित गर्न खोजेँ, किनभने बाको कुरोमा अलिकति गहिराइमा जाउँ, किनभने त्यति बेला तपाईँले ध्यान दिएर सुन्नु पनि भएन होइन। जस्तो बाले त्यसो भनिरहँदाखेरि र बाले भनेको विरुद्धमा लडेर एउटा परिवर्तन जसलाई हामीले भनेका छौँ यो फेजसम्म आइपुग्दाखेरि अहिले त्यो बाको कुरालाई सम्झेर यो परिणाम बाले त्यति बेला देख्नु भएको थियो कि भन्ने यहाँले कहिलेकाहीँ अनुभूत गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन होइन, त्यस्तो हाम्रो बा नितान्त एकदमै अनपढ किसान हो। त्यसो भएर पछिसम्मको क्षितिजको वस्तु देख्ने हाम्रो बाको त्यो क्षमता दृष्टिकोण के पनि होइन। सरलतामा एउटा किसान, असाध्यै मेहनत गर्ने किसान भएको हुनाले उहाँले राजाको बारेमा जे बुझ्नु भएको थियो, त्यसको चाहिँ चकचकी जे देख्नु भएको थियो होइन। गोर्खाबाट चाहिँ तपाईँको चाहिँ भारी बोकेर काठमाडौँ आउनुहुन्थ्यो, काठमाडौँमा पनि देख्नुभयो होला सोह्रखुट्टे पार्टीमा बास बस्दा होइन, त्यो देख्नु भएको थियो। त्यो देखेको आधारमा बाले भन्नुभयो कि राजा भनेको चाहिँ शक्तिशाली जात हो, यो हाम्रो परिवारबाट निस्केका तँ जस्ता चाहिँ युवाहरूले लडेर त्यो छिचल्ने कुरो होइन भन्ने भएको सरल कुरो थियो जस्तो लाग्छ मलाई।
ए
सरल कुरो त्यो जस्तो लाग्छ।
अहिले पनि तपाईँको बुझाइ त्यही छ।
त्यही छ।
खैर, अहिले मैले अलिकति अहिले समसामयिक विषयमा यहाँको कुरा जोड्न खोजेँ, त्यसपछि अघि हामीले व्याख्या र विश्लेषण गर्न खोजेको पाटोमा म जान्छु। माओवादी जस्तो पार्टीले नेतृत्व गरिरहँदाखेरि जो हिजो परिवर्तनको कुरा गरिरहेको थियो, अहिले पनि गरिरहेको छ, र परिवर्तन गर्न भन्दै एक किसिमको सशस्त्र द्वन्द्व जस्तो होइन, नेपालको राजनीतिक इतिहासमा अलिकति विरलै घटनाको माध्यमबाट त्यसको गर्भबाट निस्केर यहाँसम्म आएको पार्टीले अहिले नेतृत्व गरिरहँदा, पटक पटक नेतृत्व गरिरहँदाखेरि आज फेरि हामी यो अवस्थामा छौँ, यसरी छलफल गर्ने अवस्थामा छौँ। किन यो तपाईँको पार्टीले नेतृत्व गर्न नसकेका हो कि हाम्रो राजनीतिक वास्तविकता या वस्तु परक अवस्थालाई चाहिँ नियाल्न नसकेर हो कि, अथवा अन्य राजनीतिक दल र तिनको दबदबालाई चिर्न नसकेर हो कि, के कारणले यस्तो भएको?
तपाईँले अब सङ्केत गर्न खोज्नुभएको अलि अन्यलता, दिशा सपाट भएन भन्नेतिर होला जस्तो लाग्छ मलाई। नेपाली समाज अथवा नेपाल मुलुक जहाँ छ यो रूपमा हामीले स्वतन्त्र छौँ भनेर हामी गौरव गर्छौँ, त्यो कुरो सही नै छ। सारमा नेपाल स्वतन्त्र हुने प्रक्रिया कमजोर हुँदै गएको मलाई अनुभूति हुन्छ। अहिले विश्व परिवेश, हाम्रो भू राजनीति, नेपालका राजनीतिक पार्टीहरूले निर्णय गर्दा जमिनतिर फर्केर, जनतातिर फर्केर होइन, पावर सेन्टरतिर, देश बाहिरका पावर सेन्टरतिर फर्केर गरिने निर्णयहरूले हाम्रो स्वतन्त्रतालाई बिस्तारै कमजोर बनाउँदै लगेको छ। यसको प्रभाव काफी मात्रामा हामी देख्छौँ देशभित्र। दोस्रो, हाम्रा समाजका अथवा राज्यका समाजका जे भन्ने हुन्छ विभिन्न आयामहरू कोही पनि स्वतन्त्र छैनन्, राजनीति मात्रै होइन, कुनै पनि स्वतन्त्र छैनन्। एउटा ठुलो पैसाको बिटाले मुखामा हिर्काइदिने हो भने राष्ट्रका सूचनाहरू सबै त्यो चाहिँ पावर सेन्टरलाई बुझाइदिने हाम्रो प्रवृत्ति हो आज। राष्ट्रका गम्भीर चाहिँ सुरक्षा लगायतका सूचनाहरू, त्यो परिस्थिति हो। त्यसो भएको हुनाले राज्य राजनीति मात्रै होइन, राज्यका प्राय सबै अवयवहरू स्वतन्त्र म देख्दिनँ। दोस्रो यो कारणले। तेस्रो, हाम्रो पछिल्लो हाम्रो आफ्नो अर्थतन्त्र चाहिँ खुट्टा नभएको अर्थतन्त्र छ, टेक्ने ठाउँै छैन यसको, होइन। राजस्वले तलब खुवाउन पुग्दैन, अनि विकास बजेट हामी निर्माण गर्छौँ, कहाँबाट ल्याउँछौँ, होइन। मैले भन्न खोजेको चाहिँ हाम्रो अर्थतन्त्रको खुट्टा छैन, खुट्टा नभएपछि जमिनमा टेक्न परेन नि, खुट्टा भएन जमिनमा टेक्ने हो, होइन, खुट्टा छैन। खुट्टा नभएको अर्थतन्त्र भएको देशहरू खुट्टा नभएकै जस्तै हुन्छ देश पनि। आज हाम्रो स्थिति त्यही हो। अलि 1-1.5 वर्ष अगाडि भारतले के कारण थियो थाहा भएन, 2 महिना जति हाम्रो नेपालमा गहुँ पठाएन उसले। 100 रुपियाँमा पाइने त्यो 100 नै होइन 95 रुपियाँमा पाइने 2 किलोको त्यो हुलासको चाहिँ पिठो अहिले 220-30 पुगेछ, घटेन। 2 महिनापछि उसले पिठो त मतलब गहुँ त पठाउन थाल्यो, होइन। हाम्रो खुट्टा नभएपछि त्यस्तो हुन्छ, होइन। त्यसो भएको हुनाले चाहिँ हाम्रो अर्थतन्त्रको जब हाम्रो आफ्नै खुट्टा हामी निर्माण गर्दैनौँ, यसले दिशा पक्रँदैन, जो आए पनि पक्रँदैन, होइन। म दार्चुला जाँदाखेरि त्यो लिपु लेकको मुद्दामा हामी दार्चुला पुगेका थियौँ। खलङ्गाभन्दा माथिल्लो बेलका जनताहरूले के भन्नुभयो भने यहाँ आएर राष्ट्रियताको नारा नलाइदिनुहोस् भन्नु। असाध्यै दुख्यो त्यो विषयवस्तु, के रहेछ, कुन पीडाले भन्यो हाम्रो जनताले त्यो कुरो भन्ने मैले खोजेँ, किन भने रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ हाम्रो यता अत्तरियाबाट डडेलधुरा हुँदै गएको एउटा ग्यासको सिलिन्डर त्यहाँ पुग्दा 2300 रुपियाँ पर्दो रहेछ, तर त्यहीँ पारी चाहिँ धारचुलाबाट वारिपट्टि आउँदा 500 रुपियाँ पाइन्छ। त्यो जनताले राष्ट्रियताको नारा लगाएर 2300 पैसा तिरेर चाहिँ उसले सिलिन्डर किन्ने कि होइन, राष्ट्रियताको नारा नलाइकन 500मा सिलिन्डर किनेर ल्याएर खुरुखुरु भात पकाएर खाने कुरो त यहाँ हो नि त, होइन, कुरो त्यहाँ हो।
त्यसो भएको हो, त्यो दायित्व कसको हुन्छ भने राज्यको, आफ्नो जनतालाई सेवा दिने, सुविधा दिने अनि राष्ट्रियतामा केन्द्रित गर्ने त राज्यको जिम्मा हुन्छ नि।
यो कुरामा त राज्य र राज्यका निकायहरूको ध्यान पुगेको छैन,
इन्डिभिजुअल जनता कति राष्ट्रवादी भएर टिक्न सक्छ र? सक्दैन, सक्दैन नि, मतलब पनि हुँदैन होइन। बिहान खायो बेलुका के खाम, बेलुका खायो बिहान के खाम भन्ने जिन्दगी छ होइन। अनि राष्ट्रियताको कुराकानी गरेर मात्रै त चाहिँ तपाईँको चाहिँ चुलो त बल्दैन। त्यसो भएको हुनाले मैले भन्न खोजेको चाहिँ के हो कहाँनिर हो भने यो परिवेशबाट नेपाल जसरी गुज्रिराखेको छ, तपाईँको लड्न त चाहिँ तिन तिनचोटि चाहिँ कङ्ग्रेस सशस्त्र युद्ध लडेरै आएको हो नि। हामी पहिलोचोटि लडेर आएको नेपालको इतिहासमा पहिलो राजनीतिक शक्ति त होइनौँ नि, होइन।
अलिक ठुलो भोल्युममा हो।
ठुलो भुलोमा हामी लड्यौँ, त्यसले अलिकति गुणात्मक परिवर्तन पनि राजनीतिक हिसाबले ल्यायो। त्यसमा हाम्रो पुस्ताले चाहिँ रगत पसिना र आँसुको चाहिँ योगदान गर्यो, यो कुरो पक्का हो। तर जुन दृश्य हामीले परिकल्पना गरेका थियौँ त्यति बेला ज्यान गुमाउने शर्तमै, तर त्यो चाहिँ आएन भन्ने कुरो चाहिँ यो धेरै विषयवस्तुहरू छन्। मलाई यसरी हेर्दाखेरि चाहिँ पार्टीका नेताहरू नैतिक धरातलमा टिक्न सकेनन्, त्यो चाहिँ आफैले करेक्सन गर्न सक्ने विषयवस्तु थियो। नैतिक धरातलमा टिक्छु भन्यो भने दुःख हुन्छ, अलिअलि पीडा हुन्छ, अलिअलि सकस हुन्छ, आलोचना हुन्छ, तर टिक्न चाहिँ सकिन्छ होइन। त्यो चाहिँ आफ्नै पहलमा हुन्छ। त्योभन्दा बाहेक चाहिँ फेरि पार्टीका नेताहरूलाई दोष दिएर भएन र भएन, यो कारणले भएन भन्ने तहमा चाहिँ म छैन। मेरो कुरो चाहिँ त्यहाँनिर हो।
तर पार्टीको गतिविधि र पार्टीले अहिले जसरी लिड गरिरहेछ नि समग्र परिस्थितिलाई भनौँ, सरकारमा हुँदा होस् या नहुँदा होस्, शान्ति प्रक्रियामा आएदेखि यतासम्मको अवस्थामा त्यसमा सन्तुष्ट चाहिँ हुनुहुन्न तपाईँ, होइन? तपाईँले गरेको व्याख्या सुन्दाखेरि त्यही लाग्छ।
सन्तुष्ट भनेको चाहिँ कस्तो हो भने पार्टी राम्रो हुनुपर्छ, पार्टीका नेताहरूको चाहिँ इमेज राम्रो हुनुपर्छ, त्यसकारण सार्वजनिक आलोचना गर्नु हुँदैन भन्ने कोणबाट हेर्दा राम्रै छ भनेर मैले औपचारिक भाषा प्रयोग गरौँला। तर हृदयदेखि बोल्ने भन्छ नि, मुखबाट बोल्न त जे पनि बोल्न सक्ने भइयो, तर हृदयदेखि बोल्दा चाहिँ सन्तुष्ट हुने ठाउँ त छैन नि, छ र? हिजो चाहिँ मैले ऐ 51 पछाडिको दृश्य भनेको थिएँ, एउटा केन्द्र सरकारमा, त्यति बेलाको केन्द्र भन्ने त थिएन, तर एउटा केन्द्रमा मात्रै हुन्थ्यो। अब त 7 ठाउँमा, केन्द्रभन्दा बाहेक 7 ठाउँमा त्यही हुन्छ होइन। त्यो मान्छेले प्रत्यक्ष देखाएको छ।
अझ स्थानीय तहमा पनि सरकारै छ।
स्थानीय तहमा त तत्काल चाहिँ सरकार गठन र विघटनको प्रक्रिया हुँदैन, त्यो आफै निर्वाचित कार्यकारी प्रमुख, कार्यकारी संरचना भएको हुनाले त्यो 5 वर्ष बुद्धि बिगारेन भने 5 वर्ष चलिहाल्छ त्यो, त्यसमा समस्या छैन यो कोणबाट होइन, अरू समस्या होला। तर चाहिँ हिजो जसरी चाहिँ तपाईँको सरकार निर्माण र सरकार विघटन होइन, पार्टीभित्रै दुई चाहिँ समूह भएर चाहिँ एकले अर्कालाई चाहिँ सिद्ध्याउने तहमा जान्थे, त्यो त अब के केन्द्रमा मात्रै रहने भएन, हाम्रो त 7 ठाउँ छ नि आज होइन। हो, त्यसो हुनाले मैले भन्न खोजेको चाहिँ त्यसो गर्दा नेपाल चाहिँ असफलतातिर जाने अरू खतरा हुन्छ हामीले बुद्धि पुर्याएनौँ भने होइन। आज चाहिँ तपाईँको कोशी प्रदेश र चाहिँ गण्डकी प्रदेशको स्थिति मध्यावधि चुनावमा जाने खतरा देख्छु मैले होइन। त्यो त दिशातिर गइराखेको छ। त्यसले के गर्छ भने सङ्घीयता गलत छ, सङ्घीयता अनावश्यक छ भन्ने विषयवस्तुलाई चाहिँ के गर्छ, बल पुर्याउँछ। त्यसका निम्ति दलहरूले गर्नुपर्ने योगदान के हो भन्ने बारेमा छलफल हुँदैन होइन, भएको छैन। त्यसो भए मैले भन्न खोजेको कुरो चाहिँ एकदम सन्चो मानेर चाहिँ सन्तुष्ट हुनुपर्ने दृश्य छैन है, त्यो परिस्थिति छैन है मात्रै भन्न खोजेको मैले
अब गन्तव्य कता हो त? के हुन्छ, कसरी अगाडि बढ्छ? अहिलेको परिस्थिति जे छ यो कसरी जान्छ, आगामी कोर्स के हो?
होइन। कोर्स त तत्काल मैले ऐ भनेको केही शासकीय स्वरूप देखेका चाहिँ बहसका विषयवस्तु र संविधान संशोधनसम्म एकदम राष्ट्रिय चाहिँ बहसका विषयवस्तु नबन्दासम्म जाने यसरी नै हो होइन, यसरी नै हो। यही चुनाव हो, आवधिक चुनाव हो, उस्तै परि मध्यावधि पनि होला होइन। यो प्रक्रिया यो। दोस्रो, दलहरू र दलका नेताहरू सोच्ने तरिका, काम गर्ने तरिका र संस्कारका हिसाबले धेरै परिवर्तन हुने मैले देख्थिनँ। दलहरू भनेको मतलब त्यो संसदभित्रका दलहरू भनेको होइन। पुरानाहरूले त बरु इतिहासमा धेरै ठुल्ठुलो योगदान गरे, नयाँ भन्नेहरू झन् खतम छन्, म त खतम देख्छु।
अझै पुराना भन्दा पनि
हेत्तेरी पुरानोकोमा त तुलनै हुँदैन, यो कुरो चाहिँ लेखेर राख्नुहोस् होइन। सामान्य एउटा कुरो, पश्चिम नेपालको कुनै एउटा कार्यक्रममा हुनुहुन्थ्यो, मैले विशेष धनगढीतिर हो, 70 करोडको टेप सार्वजनिक भयो।
तुरुन्तै राजीनामा दिएका हुन् नि सञ्चार मन्त्रीले। हामी सबैलाई याद छ नि यो कुरो, पुरानो दलका प्रतिनिधि थिए तिनी, होइन? तिनलाई चाहिँ हो पुरानो दलबाट मन्त्री हुनु प्रतिनिधित्व गर्नुभएको थियो, तर नयाँ दलको तर्फबाट चाहिँ जो मन्त्री बनेको छ, मुख्यमन्त्री बनेको छ, त्यो दलको नेतृत्व गर्दै यति धेरै सार्वजनिक प्रश्नहरू भएको मान्छे त्यो ठाउँमा किन जान्छ?
पुराना दलका मन्त्री,
जवाब दिनु पर्दैन?
गृहमन्त्री
न आफूले जवाब दिन्छ, न सरकारलाई बहुमत चाहिन्छ भनेपछि त्यो चाहिँ गठबन्धन बनाउने चाहिँ मुख्य नेताले चाहिँ त्यसको जवाब दिन्छ, दिँदैन कसैले पनि, होइन? दिँदैन नि त। त्यो त मैले यो सानो उदाहरण हो। यो
शक्ति अथवा वैकल्पिक शक्ति भनिएको दलहरूको या नेताहरूको यो विशेषता हुनु हुँदैन थियो भन्ने कुरा होइन।
दलहरूको, पुराना दलहरूको कार्य सम्पादन गर्न नसक्ने क्षमता, नैतिक धरातल निर्माण गर्न नसक्ने क्षमता, सकारात्मक सन्देश काम मार्फत चाहिँ सम्प्रेषण गर्न नसक्ने विषयवस्तुको चाहिँ जो एउटा असन्तुष्टि सङ्गठित भइरहेको त्यसको जगमा बनेको हो, होइन? त्यो मैले धेरै ठाउँमा भनेको छु। आकार कहिलेकाहीँ बढ्छ, होइन? भर्खरै मैले भारतको चाहिँ चुनावको नतिजा हेर्दै थिएँ, आम आदमी पार्टीको चाहिँ वाह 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 भन्ने थियो, त्यो त कति प्रतिशत तल झऱ्यो, कति प्रतिशत तल झऱ्यो, होइन? काम पनि दिल्लीमा त राम्रै गर्यो भन्ने पनि प्रचार हामीले सुनेको, शिक्षा स्वास्थ्य खानेपानीको क्षेत्रमा, होइन? मेरो कुरो यतातिर हो। त यतातिर चाहिँ के हो भने त्यो असन्तुष्टिको जगमा बनेको चिज आफैमा अस्थायी हुन्छ, होइन? र नैतिकताको कोणबाट त सबभन्दा नैतिक हराम मैले त्यहाँनिर देख्छु।
के नेपाललाई वैकल्पिक शक्ति चाहिएको थिएन? वैकल्पिक शक्ति, नयाँ सोचका नेता चाहिएको थिएन?
वैकल्पिक शक्ति नै, वैकल्पिक शक्ति भनेको चाहिँ त्यो अगाडि बढेको शक्ति हो है। अगाडि बढेको भन्नुको मतलब कहाँनिर हो त भने, अगाडि बढेको भन्नु मतलब एउटा त नेपालको बहुसङ्ख्यक मान्छेहरू जो जमिनको तहमा बसेर काम गरेर राखेका छन् तिनीहरूको स्वार्थमा काम गर्ने भनेको, तिनीहरूको स्वार्थमा काम गर्ने एउटा अगाडि बढेको भनेको त्यो हो। त्यसका निम्ति काम गर्न तयार छन्, देखियो। यो होइन, यो बहस त कहीँ पनि देखिँदैन नि त। दोस्रो चाहिँ चेतना र दृष्टिकोणका हिसाबले, चेतना र दृष्टिकोणका हिसाबले अगाडि बढेको भनेको कुरो त के हो त भन्दा तपाईँको चाहिँ वस्तु र चेतनाको बिचको चाहिँ अन्तर सम्बन्धको कुरो हो क्या त्यो, होइन? वस्तुले चेतना निर्माण गर्छ कि चेतनाले वस्तु बनाउने हो भन्ने चाहिँ बहस गर्छौँ नि हामी दर्शनमा, हामी यो बहस गर्छौँ, होइन?
तर रास्वपाका सभापति रवि लामिछाने तपाईँको पार्टीको नेतृत्वमा रहेको सरकारलाई बहुमत पुर्याइदिइरहेछ है। यो त यता अन्तर सम्बन्ध यता जोडिन्छ होइन?
मैले त्यही भनिराखेको छु, अङ्कगणित चाहिएको दलले पनि नैतिकता साटफेर गर्छ अङ्कगणितका निम्ति। हाम्रै पार्टीको नेतृत्वको सरकारले गर्यो, अब गर्यो। दोस्रो कुरो, ल ठिक छ, घन्टी पार्टीले चारवटा चाहिँ क्याबिनेट मन्त्री पायो गृहमन्त्री सहित, त्यसको सभापतिको बारेमा सार्वजनिक प्रश्न उठेको छ, होइन? एउटा मात्रै सार्वजनिक प्रश्न होइन, कयौँ सार्वजनिक प्रश्नहरू उठेका छन्। त्यसो हो भने त्यो पार्टीको सभापति अहिले मन्त्रीमण्डलमा नगइकन अरू चारजना सांसदलाई मन्त्री बनाएको भए त्यसले दिने म्यासेज अलिकति नयाँ हुन्थ्यो होला नि त, हुन्थ्यो होला नि त। त्यो विवादित व्यक्ति जो चाहिँ एउटा मात्रै मुद्दामा छैन, कयौँ धेरै मुद्दाहरूमा विवादमा तानिराखेको छ, सार्वजनिक हिसाबले चाहिँ मुद्दा उठिराखेका छन्, उनै त्यहीँ जान किन चाहिँ हतार गर्छ? अनि पुरानो पार्टीसँग तुलना गरेर हुन्छ? मिल्छ? मिल्दैन।
प्रधानमन्त्री र गृहमन्त्रीको तालमेल मिलेको हो कि? प्रधानमन्त्रीले पनि त कहिले यो पार्टीसँग, कहिले ऊ पार्टीसँग, फेरि त्यो पार्टीसँग, फेरि यो पार्टीसँग गठबन्धन परिवर्तन गर्दै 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 आफ्नो कुर्सी टिकाइरहनु भएको छ।
त्यो
अब गृहमन्त्रीको पनि त्यस्तै अवस्था हुँदाखेरि त त्यो तालमेल अलिकति मनोभावना मनोविज्ञान पनि मिल्यो होला कि?
अझ गृह मन्त्रालय नै किन गयो भने त अर्को रहस्यको विषयवस्तु छँदैछ, त्यतातिर म अहिले जान चाहन्न। मेरो चाहिँ के थियो भन्नु होला भने कङ्ग्रेससँग चुनावी गठबन्धन गर्ने बेलादेखि नै मेरो फरक विषयवस्तु थियो, होइन? हाम्रो सरकार निर्माण गर्ने संविधानका विभिन्न प्रावधान अनुसार संसदभित्रका दलहरूको बिचमा सहकार्य गर्नुपर्ने बाध्यात्मक स्थिति हुन्छ, त्यो एउटा पक्ष। तर चुनावमा नै कङ्ग्रेससँग गठबन्धन गरेर जाने कुरो चाहिँ बेठिक हुन्छ। यो विजातीय वर्गहरूको गठबन्धन हुन्छ, यो राम्रो हुँदैन। हामी मेरै क्षेत्रमा चाहिँ जहाँ हाम्रो पार्टी अध्यक्ष गएर चुनाव लडेर जितेर आउनुभयो, चुनावमा हिँड्दाखेरि कङ्ग्रेस सँगसँगै जनताको बिचमा भोट माग्न जाँदा धेरै अप्ठ्यारो फिलिङ पनि भयो।
तपाईँ त अब पार्टीभित्र नै प्रतिपक्षको भूमिका निर्वाह गरिरहनु भएको छ नि विगत लामो समयदेखि, तर तपाईँहरूका कुरा त्यति सुनिँदैन क्या पार्टीमा, होइन?
होइन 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 नै मैले भन्न खोजेको चाहिँ, तर त्यहाँभन्दा यता आइसकेपछि चुनावमा गठबन्धन गरेको दलसँग सरकार बनाउने सन्दर्भमा सहमति भएन, होइन? त्यो गठबन्धन किन गरे? जुन दलले सरकार बनायो अनि तपाईँको चाहिँ राष्ट्रपति चुनावमा जाँदा त्यो दलसँग भइएन, होइन? फेरि अर्कोचोटि आयो त्यो राष्ट्रपति बनाउने दलसँग फेरि भइएन। यस्तो चाहिँ हुँदैन, होइन? यसले सरकार त टिकिराखेको होला, हाम्रो अध्यक्षको चाहिँ प्रधानमन्त्री त भइराख्नु भएको होला, होइन? तर त्यसले गुणात्मक काम के गर्यो र गुणात्मक सन्देश नेपाल देशका अगाडि के दियो भन्ने कुरो चाहिँ गुणात्मक भएन, निरन्तरता त भयो होला, होइन? हामीलाई चाहिएको गुणात्मक थियो सन्देशका हिसाबले, कामका हिसाबले। यसले सन्देश राम्रो गएको छैन, होइन?
तपाईँले भनेको जुन परिस्थिति छ नि नेपालको राजनीतिमा, यो परिवेशमा आएका केही गर्छु भनेर आएका राजनीतिक दलहरूले पनि यसलाई चिरेर जान सक्ने अवस्था छ, अथवा नयाँ राजनीतिक दल अथवा नयाँ नेतृत्वले के अवस्था यस्तो दलदलको जस्तो छ त्यहाँ गएर फस्ने अवस्था हो यो।
एउटा चाहिँ हाम्रो नेपालले सपाट ढङ्गबाट बाटो समात्नका निम्ति हामीले समाज भनौँ अथवा जनता भनौँको बिचमा गएर धेरै काम गर्नुपर्ने बाँकी छ। मतदाता अब यो चुनावी कोर्स भएको हुनाले मैले भनेको, अर्को कोर्स त छँदैछ, मैले अर्को कोर्सको बारेमा छलफल गरेँ होइन। चुनावी कोर्स भएको हुनाले मतदाताहरू स्वतन्त्र ढङ्गबाट राजनीति पार्टी तिनका मुद्दा, त्यो पार्टी र त्यो मुद्दा सँगसँगै उम्मेदवारको चाहिँ पृष्ठभूमि र नैतिकता, यी विषयवस्तुलाई हेरेर मतदान गर्ने विवेकमा हामीले विकसित गर्नुपर्ने जिम्मेवारी छ। त्यो ठाउँमा पुग्दा चाहिँ राजनीति अलिकति फरक ढङ्गको बाटो समात्न सक्छ। मैले अघि नै भनेको जस्तो हाम्रो भू राजनीति र चाहिँ अन्तर्राष्ट्रिय प्रभाव त अर्को कुरो छँदैछ, फेरि त्यो अर्को कुरो छँदैछ। त्यही चेतनाबाट आएकोले त्यसलाई पनि चिर्न सक्ने, होइन? त्यही पृष्ठभूमिको चेतनाबाट आएको नेतृत्वले मात्रै त्यो अन्तर्राष्ट्रिय र भू राजनीतिका प्रतिकूलताहरूलाई चिर्न सक्छ। त्यसो भएको हुनाले हामीले जनताको बिचमा गएर मतदाताहरू एकदम रियलमै स्वतन्त्र र सार्वभौम नहुँदासम्म यो ए आए पनि बी आए पनि, होइन, पुराना चाहिँ भएनन् चाहिँ हामी नयाँ हौँ भनेर जति खरानी दलेर आए पनि यसले कुनै नयाँ बाटो समात्दैन। यो कुरो पक्का हो। मैले निराशाको कुराकानी गरेको होइन, परिस्थितिको कुराकानी गरेको।
भोलिका दिनमा अरू नयाँ पार्टी आए पनि केही हुनेवाला छैन।
तत्काल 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 हुँदैन। त्यति बेला नयाँ हुन्छ जति बेला रियलमै मतदाता सार्वभौम र स्वतन्त्र हुन्छन्।
अब अहिले मिसन 84 भनिँदैछ, मिसन 84मा रासोपाले के गर्ला, कसरी आउला, होइन, जनताले कसरी मत देलान् उसलाई भन्ने एक किसिमको विश्लेषण छ। अर्कोतर्फ अब काठमाडौँ महानगरका मेयर बालेन पनि अर्को ढङ्गले आउन सक्छन् भन्ने आकलन पनि हुँदैछ। यो जसरी आए पनि केही हुनेवाला छैन अहिलेको परिस्थितिमा।
होइन, सिटहरू एकाध थप्लान् एकाध गुम्लान्, तर यो ढर्रा छ नि, राज्य सञ्चालन गर्ने, जनतालाई सेवा दिने राज्यको चाहिँ थायी सत्ताको चाहिँ जुन ढर्रा छ यो चेन्ज हुँदैन। तपाईँ सेवा दिने ठाउँमा बस्नुभएको छ, तपाईँले आफूलाई चाहिँ हाकिम सम्झनुभयो र सेवाग्राही आएर तपाईँलाई नमस्कार गर्नुपर्छ भन्ने मानसिकतामा तपाईँको परिवर्तन आएन भने नयाँ हुँदै हुँदैन, नयाँ हुँदै हुँदैन। कसरी हुन्छ? तपाईँ सेवा दिने ठाउँमा त्यो कुर्सीमा बस्यो भने तपाईँले त्यो सेवाग्राहीलाई नमस्कार गर्ने
भनेपछि 84, त्यसपछिको 89, त्यसपछिको 94 सबै उयो हुनेवाला छ।
हो हो नै। अहिले 89 होइन, 89 नै मैले भनेको एउटा अवधि यो यसरी नै गुज्रन्छ। जति बेला अब धेरै कम्पोनेन्टहरू एकै ठाउँमा आइपुगेपछि रियलमा मतदाता स्वतन्त्र र सार्वभौम हुने ठाउँमा हामीले पुर्याएपछि नयाँ यसले बाटो समात्छ, यो कुरो पक्का हो। त्यो नहुँदासम्म चाहिँ तपाईँको धेरै चाहिँ हेर्नु न, यो विचित्रको हुन्छ। चितवनको क्षेत्र नम्बर 2 को उपनिर्वाचनको दृश्य तपाईँले देख्नु भएन? त्यत्रो चाहिँ तपाईँको जुन मुद्दा लागेर चाहिँ सांसद पद गएर फेरि उपनिर्वाचन भएर त्यही मान्छे पात्र उम्मेदवार भएर आएको छ। नेपाली समाजको चेतना चाहिँ बिम्बात्मक हिसाबले त्यो समग्र चेतना त त्यसलाई मैले मान्दिनँ, तर 7वटा बिहे गर्ने भए पनि दिन्छु मेरो छोरी भन्ने त सुनियो नि त। के भनेको थियो होइन? ठिक र बेठिकको पहिचान जब मतदातामा चाहिँ रियलमा हुँदैन अनि नतिजा त अर्कै आउँदो रहेछ नि त।
होइन? यहाँ त न दल कुन दल राम्रो हो, न कुन दलका मुद्दा कस्ता छन्, न त्यो मुद्दा बोकेर आउने दलको प्रतिनिधिको पृष्ठभूमि कस्तो हो, नैतिकता कस्तो हो, उसको इमान्दारता कस्तो हो भन्ने हाम्रो चाहिँ समाजमा मजाले छलफल भएको छ। आज मजाले छलफल भएर मतदान भएको छ। त्यो मतदानको प्रक्रियाबाट सांसद भएका हुन् या अरू नै चिजहरूले प्रभावित गरेर चाहिँ मतदान भएर चाहिँ सांसद भएका हुन् भन्ने विषयवस्तु चाहिँ पर्दाभित्र धेरै लुकेको विषय होइन नि त यो। त्यो भएर नयाँ हुँदैन।
स्थापित राजनीतिक दलहरूले जनतामा कति धेरै वितृष्णा ठोसी ठोसी भरेका रहेछन् त।
त्यसै
अहिले तपाईँले भन्नुभयो नि त्यस्तो स्थितिमा पनि भोट दिन्छौँ भन्ने त्यो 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 त एउटा त्यो त्यो असन्तुष्टिको पराकाष्ठा पोखेका होला नि जनताले। तर पुराना राजनीतिक दलहरू यसको समीक्षा गर्न अहिले पनि तयार छैनन्, छन्।
नै त्यस नै मेरो कुरो मतदातालाई पनि मेरो धेरै दोष होइन कि हाम्रो समाजको आजको अवस्थाको चित्रण मात्रै मैले गरेको। इन्डिभिजुअल मतदातालाई त आलोचना गरेर त हामी कहीँ पनि पुग्दैनौँ नि, होइन?
भने त्यसको कारण त खोतल्न सक्यो नि त।
कोही हो कारण खोतल
त्यसको कारण त पुराना राजनीतिक दलहरूले जुन गतिविधि गरे त्यसको वितृष्णा जनताले एउटा नयाँ कोही आउने बित्तिकै गर्छु भन्ने बित्तिकै जस्तोसुकै अवस्था होस् यो नयाँलाई नै दिने भन्ने जुन त्यो मनोभावना भयो नि, यसको चाहिँ समीक्षा चाहिँ पुराना राजनीतिक दलले अहिले पनि गर्न तयार छैनन्, त्यो देखिँदैनन्।
हो त्यो हो अस्थायी निरा गरेका छैनन्, यो कुरो पक्का हो, गरेका छैनन्।
पार्टीभित्र यस्तो कुराहरू उठ्छ,
कसरी उठाउने?
तपाईँले त उठाउँदै आउनु भएको छ, सुनिन्छ सुनिँदैन।
पार्टी भनेको एउटा त्यसको संस्थागत संरचना हो। संस्थागत संरचना मैले अघि नै भने केन्द्रीय समितिको बैठक सङ्ख्याको कारणले पनि अब त्यो धेरै बोझिलो हुन्छ छलफलमा टाउको किन दुखाउने भनेर पनि होला, केन्द्रीय समितिको बैठक बस्दैन, बसे पनि छलफल हुने वातावरण हुँदैन। पार्टी भनेको एउटा त्यो होला, कहाँ छलफल गर्ने। दोस्रो नेताहरूसँग इन्डिभिजुअल भेटेर हुने छलफल हो। नेताहरूसँग इन्डिभिजुअल बसेर हुने छलफलको धेरै बढी प्रभाव पार्ने म देख्दिनँ, किनभने त्यो संस्कृति नै छैन नेपाली राजनीतिमा। नेतालाई भेट्न जाने भनेको व्यक्तिगत कामका निम्ति जाने हो, होइन? त्यहाँ विचारको कुरो, त्यहाँ सङ्गठनको कुरो, त्यहाँ समस्या समाधान गरेर पार्टीलाई कसरी राम्रो बनाउने भन्ने कुरो लिएर पार्टी नेताहरूलाई भेट्न जाने कुरो र पार्टी नेताले त्यो धैर्यतापूर्वक सुनेर चाहिँ छलफलमा सहभागी हुने कुरो मैले देख्दिनँ।
कुनै कार्यकर्ता त्यस्तो विचार विमर्शको कुरा लिएर गयो नै भन्ने पनि त समय पाउँदैन होला, त्यो वातावरणै छैन हामी कहाँ, है।
समय पनि पाउँदैन होला, समय पनि पाउँदैन। अर्को त्यस्ता क्षेत्रमा रुचि भएका अध्ययनका निम्ति, अलिकति चाहिँ छलफलका निम्ति, अलिकति बहसका निम्ति नयाँ चिजहरू खोजी गर्ने कार्यकर्ताहरूसँग एउटा रुटिन बनाएर चाहिँ छलफल गर्नुपर्छ, उनीहरूलाई बोलाएर छलफल गर्नुपर्छ भन्ने पार्टीको संस्कृति पनि छैन। मैले चाहिँ अहिलेसम्म थाहा पाएन यस्तो कुरो।
अब के गरिनुपर्छ? जस्तो राजनीतिक दलहरू ध्रुवीकृत भएर वामपन्थीहरू एकातिर, लोकतान्त्रिक शक्तिहरू अर्कोतिर भएर हिजो नेकपाको कालखण्ड जस्तो, नेकपाको जस्तो त्यो अवस्था भएर अगाडि बढ्दाखेरि चाहिँ अघि तपाईँले भने जस्तो प्रणाली सुधार्ने कुरा अथवा अरू सन्दर्भका कुराहरू, त्यसमा विचार विमर्श हुने कुरा, व्यापक छलफल हुने कुरा, अनि त्यसबाट निष्कर्ष निकालेर चाहिँ एउटा चाहिँ होइन एउटा गन्तव्यमा जाने कुरा त्यो माध्यमबाट हुन्छ कि अहिले भइरहेकै राजनीतिक दलहरूले आफ्नो आन्तरिक राजनीति अथवा पार्टीभित्रको राजनीति व्यवस्थापन सङ्गठन सुधार गरेर जाँदाखेरि हुन्छ कि के हो? अबको उपाय ठ्याक्कै के हो?
होइन, यसको चाहिँ कुरो के छ भन्नु होला, सबभन्दा पहिला पार्टीहरूले पार्टी निर्माणको आधार केलाई मान्ने। मानव म नागरिक छु, कुनै एउटा विषयको विज्ञ छु, मलाई कुनै पार्टी प्रवेश गर्न मन लाग्यो भने म प्रवेश गर्ने मुख्य द्वार के हो र त्यो त्यहाँसम्म पुग्ने बाटो के हो भन्ने कुरो चाहिँ पार्टीहरूले अलिकति क्लियर गर्नुपर्छ। यसमा दुविधा देख्छु मैले। जस्तो कम्युनिस्ट पार्टीको सदस्य हुनका निम्ति त्यो सदस्य हुनुभन्दा अगाडि उसको आचार विचार होइन, उसको नैतिकता होइन, उसको चाहिँ विभिन्न ढङ्गको चाहिँ सम्बन्धहरू के हो भनेर खोजनीति गर्नुपर्छ भनेर हामीले पढेको है नि, अभ्यास पनि भएको एउटा अवधिमा। तर अहिले छलफल के हुन्छ भने एउटा विद्वान मान्छेको पनि एक भोट हो, एउटा लफङ्गाको पनि एक भोट हो, त्यहाँ फरक कहाँ छ? चुनावी राजनीति भएपछि यस्तो छलफल हुँदो रहेछ होइन। एउटा यो कुरो सच्याउनु पर्ने छ पार्टीको निर्माणको चाहिँ तपाईँको चाहिँ कोणबाट। दोस्रो, पार्टीहरू संस्थागत हिसाबले चल्नु पर्यो, संस्थागत हिसाबले चलाउने संस्कृतिमा हामी प्रवेश गर्नु पर्यो। त्यसो भयो भने जस अफ जस सबै संस्थागत हुन्छ, त्यहाँ नेता विशेषको मात्रै असफलता र सफलतासँग त्यहाँ जोडिँदैन। संस्थागत हिसाबले चल्ने संस्कृतिमा हामी जानुपर्छ। कम्युनिस्ट पार्टी अझ बढी यसमा अभ्यस्त हुनुपर्छ भन्ने दोस्रो।
तेस्रो चाहिँ राज्य सञ्चालनमा जाने, चुनाव लडेरै जाने हुँदा पार्टी अन्तर्गत भनेको डाइरेक्ट त हुँदैन, तर चाहिँ इन्डाइरेक्ट पार्टीले राज्य सरकार चलाउने संरचना चाहिन्छ हैन। आज चाहिँ सरकारले पार्टी चलाउने छ हैन, पार्टीले सरकार चलाउने, त्यो मैले फेरि पनि भन्छु त्यो डाइरेक्ट त हुँदैन तर इन्डाइरेक्ट यस्तो हुन्छ। तेस्रो यो काम गर्नुपर्छ। चौथो चाहिँ चुनावै लड्ने हो भने कम्युनिस्ट पार्टीका विभिन्न चाहिँ भान्साहरू जरुरी भएन, एउटै भान्सा बनाएर चुनाव लडे भयो, एउटा पार्टी नै लेफ्टहरूको कुराकानी गरेको मैले, किनभने हो चुनावै लड्ने हो, चुनावै लड्ने हो, संसदभित्रै जाने हो र हामी चुनाव लडेर सरकारमा चाहिँ जाँदैनौँ तर चुनाव चाहिँ लड्छौँ भन्नेहरूको कुरो फरक होला, मानियो, तर चुनाव लड्ने हो, हजुर ठिक छ, चुनाव लड्ने हो, एकजना सांसद छ भने एउटा मन्त्री पड्काइहाल्ने हो होइन, अब चाहिँ सरकारको नेतृत्व गर्ने हो होइन, प्रदेशको चाहिँ मुख्य नेतृत्व पनि चाहिन्छ सानो पार्टी भए पनि भन्ने हो भने छुट्टै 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 बस्नुभन्दा एकै ठाउँमा बस्ने कुरोले तपाईँको के हुन्छ भने जनतालाई पनि सजिलो हुन्छ, मतदातालाई चाहिएन, जरुरी चाहिएन, चाहिएन होइन।
एउटा पार्टी सबै एकै ठाउँ, लेफ्टहरू सबै एकै ठाउँ, विप्लवदेखि चित्रबहादुर केसीदेखि सबै एकै ठाउँ आउनु। नेमकिपाको कुरा फरक भयो होइन, नेमकिपा फरक भयो। यहाँले छुट्टा छुट्टै भान्सा भनेर प्रयोग गर्नु होइन, राजनीतिक भान्सा
अब यता अर्को चाहिँ अब डेमोक्रेटहरूले पनि त्यसो गर्दा भइहाल्यो होइन हो।
उनीहरू पनि मिलुन्।
तर यसो गर्नका निम्ति चाहिँ सबभन्दा पहिला हिजो हाम्रो यतातिर लेफ्टको कुराकानी गर्दा हिजो नेकपा बनेर त्यो विघटन हुने बेलामा मुख्य केले काम गरेको थियो भनेर समीक्षा चाहिँ गर्नुपर्छ। किनभने तेरा जुङ्गा लामा कि मेरा जुङ्गा लामा भन्ने लडाइँ त बाँकी नै छ होइन, लडाइँ त त्यहीँ थियो होइन, तेरा होइन मूलभूत रूपमा त्यहाँ के को विचारको कुरो थियो होइन, प्रक्रिया।
त्यो बाहेक अरू थिएन होइन विचारको।
किनभने हाम्रोमा चाहिँ यो संसदीय सर्वोच्चताले व्यक्तिलाई सबभन्दा माथि धुरीमा राख्ने होइन, पार्टीको बलमा, जनताको बलमा, आन्दोलनको बलमा म यो ठाउँमा आइपुगेको, त्यसकारण त्यो प्रति उत्तरदायी भएर काम गर्नुपर्छ भन्ने विषयवस्तु बिर्सिने संस्कृति चाहिँ थियो नै, यो कुरो पक्का हो। तर त्यो पनि त जुङ्गाकै लडाइँ त हो होइन, त्यो पनि जुङ्गाकै लडाइँ त हो
यो 84को चुनाव अगाडि यो अवस्थासम्म पुग्छ? अहिले यहाँले भन्नुभयो नि बेग्ला बेग्लै भान्सा त राख्न जरुरी छैन, एउटै पार्टी भएर जाँदा हुन्छ अथवा एउटै भान्सा चलाउन वामपन्थीहरूको भन्ने यहाँले जुन भन्नु नि 84मा त्यो आकार लिने सम्भावना कतिको देख्नु?
होइन। हो त्यसले मैले त्यहाँ नै मैले त्यही भन्दैछु। मैले के भन्दैछु भने नेकपा बनेर विघटन भइसकेपछि त्यसले लेफ्ट जनमतमा र समग्रै देशमा पनि नकारात्मक सन्देश प्रवाह गर्यो। झन्डै 2/3 जनमत लेफ्टहरूलाई दिँदा पनि यिनीहरूले 5 वर्ष सरकार चलाउन सकेन र जति सरकार चलाए खास गुणात्मक काम भएन भन्ने विषयवस्तु गएकै थियो। त्यस कारण यो नकारात्मक शिक्षासहित, यो त नकारात्मक शिक्षा सम्प्रेषण भएको हो नि त, शिक्षासहित चुनाव लड्ने पार्टीहरू एक ठाउँ बसेर 84को चुनाव चाहिँ फेस गरे हुन्छ।
तर यो नकारात्मक सन्देशका बिचमा अब एउटै भान्सा चलाए पनि त्यहाँ पाकेको खानेकुरालाई विश्वास गर्ला आम जनताले भन्ने पनि त अर्को सन्दर्भ त छ।
नै एउटा कुरो चाहिँ पक्का के हो भने फेरि पनि त्यति बेलाको हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ सार्वजनिक आलोचनाको विषयवस्तु सहित लिएर हामी चाहिँ अब हाम्रा चाहिँ अलिकति फरक ढङ्गबाट हामी जाने चाहिँ प्रतिबद्धता छ भनेर लेफ्टहरू एकै ठाउँ आएर चुनाव लड्ने कोसिस गरे भने जनताले फेरि पनि, किनभने लेफ्ट जनमत चाहिँ बाहुल्यतामा छ नेपाली समाजमा र तुलनात्मक हिसाबले लेफ्टहरू अलिकति इमान्दार हुन्, तुलनात्मक हिसाबले इमान्दार हुन् होइन। अब हिँगै त छ कि छैन, जनताले प्रश्न गरेका छन्, हिँवा त्यहाँ टालो त हो फेरि, यो कुरो पक्का हो,
एक हुने हो भने चाहिँ एउटा सन्देश जान्छ। अझै अघि यहाँले भने जस्तै उतापट्टि लोकतान्त्रिक शक्तिहरू पनि एक हुने एउटा प्रक्रियामा जालान्।
जान्छ, यो कुरो जान्छ, जान बाध्यता पनि हुन्छ फेरि, त्यस्तो हुन्छ होला भन्ने मेरो अब एक प्रकारको चाहिँ अन्दाज हो यो।
तर एउटा चुनावी राजनीतिको लागि अथवा सिट सङ्ख्याको लागि यो एउटा राम्रो टुल बन्ला। तर त्यस पछाडि पनि फेरि जुन हाम्रो प्रवृत्ति छ नि, राजनीतिको मूल प्रवृत्ति देखिएको छ नि, त्यो सप्रिएन भने त फेरि पनि फेरि गन्तव्यमा जाने सन्दर्भ त फेरि चुच्चे ढुङ्गो उही टुङ्गो भन्ने त फेरि त्यही होला होइन।
तर होइन त्यसलाई चाहिँ एउटा संस्कृतिले परिवर्तन गर्ने रहेछ, अर्को कानुनले बाँध्ने रहेछ, हो किन? संस्कृति चाहिँ अनुशासनसँग जोडिन्छ, अलि स्वयं आफ्नो बारेमा आफू अलि निर्मम बन्ने, कानुन चाहिँ बाध्यकारी हुन्छ। जस्तो उदाहरणको निम्ति यो 72को संविधान आउनुभन्दा अगाडिका हाम्रो त 48जना 52जना मन्त्रीसम्म त बनायो नि यही देशमा होइन। संविधानले किट्दैपछि त 25जना न त 26जना त बनाएन नि त, बनाएन नि। त्यसैले मैले यहाँ संविधानको संशोधनको कुरो पनि यस कारणले पनि गरेको हो। कयौँ चिजहरूमा बाध्य बनाउनु पर्छ त नि तपाईँको कानुनले।
किन संस्कृतिमा हामी कमजोर छौँ, नैतिकतामा कमजोर छौँ, अनि कानुनले पनि अलिक बलियो गरी कसिएन भने त चाहिँ तपाईँको चाहिँ बोराको मुख त नराम्रोसँग फुस्किने रहेछ नि त, होइन?
विचार मिल्ने पार्टीहरू एक ठाउँमा भएर कानुनी बन्देज अलिकति कडा बनाइदिने, फुट्ने बाटो नहोस्।
हो,
अब अहिले त फेरि कतिपय कहिले कङ्ग्रेस अथवा कहिले माओवादी या एमाले पार्टी सरकारमा हुँदाखेरि आफ्नो सत्ता टिकाउनको लागि होइन, फुटाएर भए पनि सत्ता टिकाउनको लागि एकदमै सजिलो बनाइदिने प्रक्रियामा गए दलहरू।
हरिबिजोग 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 तपाईँको त्यो पार्टी फुटाएर त्यहाँबाट यतिजना सांसद ल्याउन सकियो भने हाम्रो बहुमत पुग्छ। त्यसकारण चाहिँ पार्टी दल विभाजन सम्बन्धी चाहिँ कानुनहरू चाहिँ अध्यादेश मार्फत चेन्ज गरिदिएर त्यसलाई खोक्लो बनाइने, त्यो जस्तो हरिबिजोग राजनीतिमा अरू के हुन्छ, होइन?
जसपा नेपाल पछिल्लो उदाहरण छ, आरोप लगाइरहेछ, प्रधानमन्त्रीले फुटाएको भनेर आरोप लगाइरहेछ।
त्यो हरि प्रधानमन्त्रीलाई विश्वासको मत चाहिने भएको हुनाले त्यो कुरो धेरै बढी चाहिँ अन्यथा पनि होइन जस्तो लाग्छ मलाई। त्यो यही अङ्कगणित नै अन्तिम सत्य हो भन्ने विषयवस्तुबाट हामी सिफ्ट हुनुपर्छ क्या। मेरो कुरो फेरि पनि त्यहाँ हो।
अलिकति प्रसङ्गलाई परिवर्तन गरेँ मैले। यहाँको सामाजिक सञ्जाल फेसबुक मैले वाच गरेर हुन्छु, त्यहाँ यहाँले राख्ने सन्दर्भहरू, तस्बिरहरू हेरिरहेको हुन्छु। प्रायः जसो हेर्ने हो भने अलिकति यहाँले के लेख्नु भएको छ भने गरिबी अशिक्षाले थिचिएको किसानको सन्तान भन्नुभएको छ। अनि यहाँको चाहिँ कभर फोटोमा चाहिँ हलो जोतिरहेको एउटा किसानले हलो जोतिरहेको आफै हुनुहुन्छ सायद यो, होइन, आफैले जोतिरहनु भएको छ, यो तस्बिर छ। अनि अर्को तस्बिर चाहिँ गहुँ बाली अगाडि यहाँले बसेर खिच्नु भएको छ, इतिहासप्रति कुनै गुनासो छैन, वर्तमानमा कुनै लोभ छैन भनेर भन्नुभएको छ। यो यिनै सन्दर्भमा हिजो सशस्त्र युद्धदेखि आजको यो परिस्थितिसम्मै जोडिन्छ नि तपाईँले यो राख्नु भएको कुराहरू, होइन?
होइन, अब यो यस्तो छ, मैले त्यो आफैमा सार्वभौम कुरो चाहिँ हो कि होइन, त्यो चाहिँ फरक कुरो भयो। म जुन पारिवारिक पृष्ठभूमिबाट आएँ, गरिबी एउटा डरलाग्दो चित्र थियो हाम्रोमा। चामलको भात खानका निम्ति घरमा कि पाहुना आउनु पर्थ्यो कि दसैँ आउनु पर्थ्यो। मासु खाने कुरो पनि त्यही हो, दसैँ आउनु पर्थ्यो। अशिक्षा थियो, गरिबी थियो, यतिसम्म थियो। अब हाम्रोतिर चाहिँ त्यो केरा अलि धेरै पाक्यो भने केराको बोक्राको भित्रपट्टि गुलियो बाँकी रहन्थ्यो क्या, केराको त्यो भित्रको गुदी निकालेपछि बोक्रामा त्यो चाट्नका निम्ति पनि हामी दिदीभाइ दाजुभाइहरूको बिचमा तछाड मछाड हुन्थ्यो। त्यो परिस्थितिबाट हामी आएको। त्यो परिस्थिति भनेको त्यही केराकै बोक्रै चाटेर बस्नुपर्छ भन्ने त होइन चेतनाका हिसाबले, तर वर्गीय हिसाबले चाहिँ त्यो धरातल चाहिँ छोड्नु हुँदैन भन्ने मेरो सन्देश हो। त्यो भनेको सन्देश सन्देशका निम्ति मात्रै होइन, जीवन व्यवहारबाट सन्देश प्रवाह गर्न खोजेको कुरोकानी हो त्यहाँ।
अहिले पनि तपाईँको जीवन त्योभन्दा फरक छैन,
एकदम होइन, त्यही नेरफेरी नै हो, त्यो नेरफेरी नै हो।
पारिवारिक स्थिति।
हिजो म बढी हाम्रो बा गोर्खाको, हामी गोर्खाको भयौँ, मैले एउटा अवधि गोर्खा बिताएँ, आज म काठमाडौँ बस्छु होला, फरक त अलिअलि हुने कुरो भयो होइन। गोर्खामा हामी पैदल हिँड्थ्यौँ, आज म स्कुटर चढेर हिँडेको छु, त्यो त सामान्य अलिअलि फरक त हुन्छ नै, त्यही हो भनेर बस्दा त त्यो फेरि हामी जङ्गली युगतिरै फरक गर्नुपर्ने हुन्छ। तर आधारभूत हिसाबले त्यो जुन वर्ग धरातल हो, त्यो वर्ग धरातलबाट वर्ग उत्थान भएको सार्वजनिक आलोचनाबाट म बच्नुपर्छ भन्ने मेरो कुराकानी हो एउटा। दोस्रो चाहिँ हाम्रो पुस्ता जति बेला हामी कलेज पढ्थ्यौँ, क्याम्पसहरू पढ्थ्यौँ र त्यति बेला हामी यसरी यो समाज रूपान्तरणको अभियानमा चाहिँ लाग्ने एउटा उत्प्रेरणा हामीलाई पैदा भयो। त्यसो गर्दा हामीसँग निजी सम्पत्ति, निजी पढाइ, निजी पारिवारिक सम्बन्धहरू, माया ममताहरू, यी सबै विषयवस्तु चाहिँ त्यो आन्दोलनभित्र प्राप्त गर्ने भनेर हामीले त्यो सबै छोडेर लागेको होइन, सामूहिक स्वार्थका निम्ति। त्यसो आज चाहिँ सामूहिक स्वार्थबाट विचलित भएर व्यक्तिगत स्वार्थमा चुर्लोमा डुब्न हुँदैन भन्ने कुरो त्यो सैद्धान्तिक हिसाबले मात्रै होइन कि व्यवहारिक हिसाबले पनि सम्प्रेषण गर्न खोजे हो मैले होइन। थुप्रै साथीहरू हुनुहुन्छ, म मात्रै कुरो पनि भएन, ठुलो तब्का होइन, जनताको ठुलो तह त आर्थिक हिसाबले हिजोभन्दा आज झन् समस्याग्रस्त देख्छु मैले होइन। त्यही जनताको मुक्तिका निम्ति काम गर्ने भनेर हामी लागेकाहरू अनि तिनीहरूसँगको सम्बन्ध बिग्रियो भने हामी जस्ता बेइमानहरू कोही पनि हुँदैनौँ नि होइन।
अहिले अब पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्छ, हिजो विद्यार्थी आन्दोलन हाँक्नुभयो पार्टीका तर्फबाट होइन, पार्टीको भ्रातृ सङ्गठनका रूपमा पूर्णकालीन राजनीतिमै हुनुहुन्छ यहाँ, होइन?
हजुर।
अनि जस्तो तपाईँ जस्तो राजनीतिज्ञहरूको, जस्तो तपाईँ न सांसद हुनुभएको छ अहिलेसम्म, न मन्त्री हुनुभएको छ, पार्टीकै काममा मात्रै खटिनु भएको छ प्रायः जसो, होइन? अर्को लेखपढ अध्ययन अनुसन्धानमा हुनुहुन्छ। यस्तो दैनिकी चलाउनको लागि चाहिँ जस्तो तपाईँ जस्तो नेताहरू, युवा नेताहरूको अथवा अन्य नेताहरूको आर्थिक उपार्जन चाहिँ कसरी हुन्छ, के गर्नुहुन्छ त्यसको लागि?
यसको दुईटा पाटा छन्। बाँच्नका निम्ति कसैले पछिल्लो म विद्यार्थीको अध्यक्षबाट बिदा भइसकेपछि कति भयो, त्यो 15 वर्ष जति हुन लाग्यो। पार्टीबाट पार्टीका साथीहरूसँग बसेर चिया खाइयो होला, त्योभन्दा बाहेक पार्टीको तर्फबाट आर्थिक सपोर्ट छैन, पहिलो कुरो। दोस्रो कुरो, पार्टीका नेताहरूले कसैले पनि बोलाएर मलाई मात्रै होइन अरू धेरैलाई के खाछ, के लाछ, स्थिति के छ, चाहिँ बालबच्चाको स्थिति के छ, त्यो कसैले कसैलाई सोध्दैन। दोस्रो, अब तपाईँले सोधेको ट्याक्कै विषयवस्तुमा आउँदा चाहिँ म काठमाडौँमा बसिराखेको छु, सामान्यत चाहिँ हिँडिराखेको छु भन्दा हाम्रो पारिवारिक हिसाबले यो विषयवस्तु छलफल गरेर हामीले हल गर्ने कोसिस गरेका छौँ। म यो विद्यार्थीको अध्यक्ष छोडिसके पछाडि श्रीमान श्रीमतीको बिचमा हामीले छलफल गर्दा दैनिकी चलाउनका निम्ति एकजना आय आर्जनसँग जोडिनुपर्छ। आय आर्जन भनेको देशभित्रको कि जागिर हो कि विदेश जाने हो, होइन? यत्रो वर्ष मैले राजनीतिको अग्रभागमा बसेर काम गर्ने, म आफै स्वाट्टै छोडेर जाँदा म त डिप्रेसनमा जान्छु क्या हो, जागिर खाने कुरो या चाहिँ विदेश जाने कुरो त तिमीले पो सोच्ने हो कि भनेर श्रीमतीसँग छलफलको प्रारम्भ गरेको।
ए, कति सालको कुरा यो?
मैले अध्यक्ष 67 पछाडि भनेपछि त्यसपछि पछि छलफल गर्दै जाँदा एक वर्ष ऋण खोजेरै श्रीमतीले लोकसेवा पढ्ने तयारी गर्ने, मैले चाहिँ त्यसका निम्ति वातावरण बनाउने, होइन?
ए,
अब पढ्नुभन्दा बाहेक चाहिँ श्रीमतीले अरू केही पनि काम नगर्ने,
विदेश जाने कुरो भएन।
पहिलो विकल्प चाहिँ लोकसेवा लडौँ भन्ने भयो।
ए,
अब संयोग एक वर्ष हामीले त्यसरी काम गऱ्यौँ, होइन? मैले श्रीमतीलाई चाहिँ खाना बनाएर कोठामा लगिदिने, होइन? अब श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानको चाहिँ जसले जसको धोए नै हुन्छ, तैपनि हाम्रो नेपाली समाज अनुसार श्रीमतीका भित्री कपडा समेत धोइदिएर, होइन? लोकसेवा हामीले खासमा पढ्न चाहिँ श्रीमतीले पढ्यो, तर दुवैजनाले पढ्यौँ हामीले। तर पहिलोचोटि नै त्यो एक वर्ष पछाडि लोकसेवामा अधिकृतमा नाम निस्क्यो श्रीमतीको, होइन?
ए,
अनि त्यो आजको हाम्रो भात खाने बाटो त्यही हो
अहिले सरकारी सेवामै हुनुहुन्छ भनेपछि।
हुनुहुन्छ। अनि म अलिअलि अब किताबहरू लेख्छु, राष्ट्रिय दैनिकहरूमा स्तम्भहरू पनि लेख्छु। त्यसो गर्दा त्यसले मेरो अलिअलि दैनिकी खर्च, पेट्रोल हाल्ने कुरो, टेलिफोन चलाउने कुरो, साथीहरूसँग बसेर चिया खाने कुरो अलिअलि म आफै पनि जुटाउँछु फेरि। अनि यसरी हाम्रो चाहिँ जिन्दगी चल्यो।
तर तपाईँकै पार्टीभित्रका थुप्रै नेताहरूको हेर्ने हो भने अलिक वर्ग नै परिवर्तन भएको जस्तो देखिन्छ कि काठमाडौँमा घर, घडेरी, गाडी,
त्यही भएर सार्वजनिक आलोचना छ हामीप्रति।
त्यो फरक छ होइन?
हो, त्यही छ, किन छैन?
ठुलो खाडल भएको छैन पार्टीभित्रै पनि?
सार्वजनिक आलोचना यस कारणले भएको छ, पार्टीको आकार यस कारणले घटेको छ। हिजोको इतिहासप्रति कतै गल्ती गरेछु कि भनेर चाहिँ धारणा बनाउनु पर्ने ठुलो पङ्क्ति हिजो आन्दोलनबाटै आएको पङ्क्तिमा त्यो निर्माण भइराखेको छ, यही कारणले हो, होइन? मैले भने नि, यो झन्डै 15-17 वर्षको दौरानमा म जतिको कार्यकर्तालाई के खाछस् भनेर मभन्दा माथिको एकजनाले पनि सोधेको चाहिँ एउटा पनि रेकर्ड छैन भनेपछि कति स्वार्थी भयो हामी। मन्त्री भएको पैतृक वंशजको आधारमा हो, होइन नि, आन्दोलनको बलमा हो नि। सांसद भएको, मन्त्री भएको, प्रधानमन्त्री भएको, राजनीतिक नियुक्ति लिएको त्यो चाहिँ तपाईँको एकदम मेधावी भएर होइन, एकदम चाहिँ तपाईँको चाहिँ वंशजको आधारमा होइन, एकदम चाहिँ मैले चाहिँ छुट्टै योगदान गरेको हुनाले अरूले भन्दा भनेर भएको हो होइन नि। आन्दोलनले हामीलाई सार्वजनिक ठाउँमा पुर्याइदिएको हो नि। त्यो आन्दोलनमा लाग्ने सबै मान्छेहरू सांसद हुन सक्दैनन्, यो कुरो पक्का हो। सबै मान्छे मन्त्री हुन सक्दैनन्, यो कुरो पक्का हो। तर सांसद नहुने, मन्त्री नहुने साथीहरू पनि सँगै काम गरेका छन्, तिनीहरूको हालत के छ भनेर पार्टीले छलफल गर्न पर्छ पर्दैन होला भन्दा सामान्य त पर्छ। पैसा दिनुपर्छ भन्ने मेरो भाव होइन, होइन, किनभने जो मान्छे श्रम गरेर बाँच्छ होइन, त्यो मान्छे स्वाभिमानी हुन्छ।
सांसद हुने मन्त्री हुनेहरूले त्यो समाज परिवर्तनका लागि काम गर्नु पर्यो। त्यसो हुँदा त आन्दोलनमा सँगै लागेका तब्का पनि उठिहाल्छ नि, जुरुक्कै उठ्छ नि।
हो, मैले ऐ संस्थागत हिसाबले पार्टी चल्नु पर्यो भनेको त्यही हो नि। सबै सांसद र सबै मन्त्री सबै राजनीति नियुक्ति त सम्भव हुँदैन नि त, हुँदैन, यो कुरो पक्का म बुझ्छु होइन। तर यसको अर्थ के हुने भने एउटै मान्छे जहिले पनि सांसद भएको छ, एउटै मान्छे जहिले पनि मन्त्री भएको छ, त्यही मान्छेले अकुत सम्पत्ति किनेको छ, त्यही मान्छेले पुरै सडकमा धुलो उडाउँदै मान्छेलाई तर्साउँदै गाडी कुदाएको छ, त्यो सँगै काम गरेको अर्को साथी चाहिँ तपाईँको चाहिँ खान नपाएर चाहिँ हरिबिजोग भएको छ, छोराहरू बच्चाहरू पढाउन नसकेर हरिबिजोग भएको छ, उपचार गर्न नसकेर हरिबिजोग नभएको छ भनेपछि यसले दिने नकारात्मक सन्देशभन्दा अरू के हुन्छ? मैले मेरो कुरो त्यहाँ हो, अरू केही पनि होइन।
जस्तो तपाईँको पार्टीभित्रै पनि यो कुरा बेला बेलामा उठ्ने गरेको छ मिटिङहरूमा होइन, केन्द्रीय कमिटी या अन्य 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 बैठकहरूमा उठ्ने गरेको छ।
उठ्छ उठ्छ उठ्छ।
नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर समेत यहाँले कुरा उठाउनु भएको छ।
हो, मैले प्रस्ताव, विशेष प्रस्तावै राखेको हो,
नेकपा कालमै पनि, नेकपा पार्टी हुँदैखेरि पनि सबै शीर्ष नेताहरूको अथवा पदाधिकारीहरूको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर त्यो पास पनि भएको थियो, फेरि गर्ने भनेर पास भएको थियो होइन, तर भएन।
एकदम हो, एकदमै हो।
नेकपाको अर्थ त एमाले पनि माओवादी पनि, अहिले छुट्टा छुट्टै पार्टी भयो भने त्यो कुनै कार्यान्वयन भएन। यो किन नेताहरूले चाहँदैनन् होइन?
त्यो नेता होइन, यो यस्तो हुँदो रहेछ। यो अहिले मैले जोडेको थिएँ, वस्तु अनुसारको दृष्टिकोण बन्छ, धारणा बन्छ, चेतना बन्छ है। तपाईँ गाडी चढेर हिँड्नुभयो भने पैदल यात्रीदेखि रिस उठ्छ होइन, रिस उठ्छ के, डिस्टर्ब गर्यो नि बाटो छेक्यो।
डिस्टर्ब गर्यो भन्ने, बाटो छेक्यो।
त्यो वस्तु अनुसारको दृष्टिकोण बनेको हो क्या, त्यो गाडीमा बसेको वस्तुगत परिस्थितिले निर्माण गरेको थियो। तर तपाईँ कुन धरातलमा कुन वस्तुगत दुनियाँमा हुनुहुन्छ त्यही अनुसारको दृष्टिकोण बन्छ। तपाईँ आधारभूत तहका जनताहरूको बिचमा बसेर चाहिँ काम गरिराख्नु भएको छ, तपाईँको त्यही अनुसारको दृष्टिकोण बन्छ। तपाईँ गाडी चढेर चाहिँ फुटपाथमा हिँड्ने मान्छेसँग तपाईँ रिसाउन थाल्नुहुन्छ, तपाईँको दृष्टिकोण त्यही अनुसार बन्छ होइन। अकुत सम्पत्ति कमाहा छानबिन गर्नुपर्छ भन्नेमा कहाँ सहमत हुन्छ? हुन्छ, हुने कुरै होइन त नि हो। तर भन्न छोड्न हुँदैन।
तपाईँ स्कुटर लिएर हिँड्दै गर्दाखेरि नि पार्टीकै कुनै नेता या मन्त्री 2-4 करोडको गाडीमा हिँड्दै गरेको आम्ने सामने भएको छ त्यस्तो?
ए कति भएको छ कति भएको छ, त्यो सामान्य कुरो भइसक्यो अब। तर मलाई हीनताबोध छैन है, फेरि यो कुरो पक्का हो कि हीनताबोध छैन। किनभने पैसा कमाउँ अनि माथि माथि जाउँ, सुकिलो हौँ, गाडी चढौँ भनेको भए त्यो दिशालाई चाहिँ नि आदर्श मानेर लागेको भए मैले बोराका बोरा पैसा कमाउन सक्ने परिस्थिति थियो जति बेला म विद्यार्थी आन्दोलनको नेता थिएँ। तर त्यो कुरो बेठिक हो, जसले गर्छ त्यो कुरो बेठिक हुन्छ। बेठिक हो भनेर लड्नका निम्ति आफू चाहिँ ठिक हुनुपर्छ भनेर लागेको हो नि त। तर म स्कुटर चढ्न पर्यो होइन, सार्वजनिक बस, त्यो स्कुटर पनि अहिले श्रीमती चाहिन छिन् र चाहिँ मैले चढिरहेको छु होइन,
ए, नत्र पैदल हिँड्नु पर्थ्यो।
नत्र चाहिँ सार्वजनिक यातायातमा हिँड्नु पर्छ। त्यसले हीनताबोध होइन होइन, हीनताबोध चाहिँ ममा कति पनि छैन। तर एउटै आन्दोलन
मैले मेरो प्रश्नको अन्तर्य त्यो पनि होइन, आदर्श उन्मुख नै हो। किनभने राजनीति जसले गरेको छ अथवा जो राजनीतिमा छ, अघि यहाँले भने जस्तै उपार्जन गर्ने केही न केही त हुनु पर्यो। तर हाम्रा अधिकांश राजनीतिक दलका अधिकांश नेताहरूको न कुनै व्यवसाय छ, न कुनै पेसा छ, न कुनै जागिर छ, परिवारकै भनौँ न, श्रीमान श्रीमतीकै। तपाईँले त श्रीमतीले कमाइरहनु भएको छ, तपाईँले पनि कहिलेकाहीँ लेखपढ गर्नुहुन्छ, त्यसबाट पनि केही आउला होइन। राजनीति गरेको छ, कुनै पेसा व्यवसाय छैन, तर जीवनशैली हेर्ने हो भने कहाँ छ कहाँ छ। यो स्थितिले देश त बन्दैन नि त पक्कै पनि।
बन्दैन बन्दैन।
अनि त्यसमा तपाईँ जस्तो राजनीतिकहरूले हीनताबोध गर्नुपर्ने त के आवश्यकता रह्यो?
तर छैन, होइन, एकदमै मैले भनिनँ सम्पत्ति केला होइन होइन
गर्व गर्नुपर्छ तपाईँ जस्तो व्यक्तिले। अन्य कुनै पाटो छैन भने है, जुन तपाईँको व्याख्याको आधारमा म भन्दैछु।
होइन, यस्तो हो त्यो त मैले आफैलाई चाहिँ झुट बोल्न त सक्दिनँ होइन। म आफैले आफैलाई झुट बोलेर त के अर्थ भयो र? त्यो अर्थै भएन। त्यो बोल्ने दम पनि आउँदैन, त्यो नैतिकता नै आउँदैन, त्यो बोलेर कुनै अर्थ पनि हुँदैन। त्यसो गर्नु हुँदैन, त्यो डबल स्ट्यान्ड हुन हुँदैन, जे हो त्यही हो।
तपाईँको चाहिँ लक्ष्य के हो राजनीतिमा? यसरी नै गइरहने हो कि एउटा पक्ष जस्तो पार्टीभित्रै या राजनीतिको एउटा पक्ष एउटा धनाढ्य वर्गमा परिणत हुँदै जान्छ, अनि तपाईँहरू जस्तो एउटा पार्टी एउटा समूह चाहिँ सङ्घर्ष गरेर आवाज उठाउँदै जाने, त्यो वर्गले नसुन्ने, यही ढङ्गले जाने हो कि अथवा केही तपाईँहरूको केही एउटा चाहिँ भनौँ न रणनीति, नीति या लक्ष्य या योजना केही छ?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भन्नु होला भने समाजको विश्लेषण गर्नुपर्छ हामीले। आजको नेपाली समाजको विकासको चरण कुन हो भन्दा बहुसङ्ख्यक मान्छेहरू आज पनि एकदमै जमिनको तहमा बसेर जिन्दगी बिताइराखेका छन् भनिसकेपछि त्योबाट विचलित हुनु हुँदैन भन्ने खास राजनीति लाइन हो, होइन? तिनीहरूसँग त्यही वर्गसँग, त्यही समुदायसँग बसेर काम गर्दै जानुपर्छ र त्यसको मुक्तिका निम्ति चाहिँ आफूले सकेको योगदान गर्ने हो, तर ठेक्का लिने होइन। तिनीहरूको मुक्तिको जिम्मा चाहिँ मैले लिन्छु भनेर ठेक्का लिने कुरो होइन। र यो जीवन पर्यन्तसम्म म राजनीति गरेर चाहिँ तपाईँको ठेक्का लिन्छु भन्ने पनि कुरो हुँदैन। इमान्दारतापूर्वक काम गर्ने सक्दासम्म काम गर्ने, इमान्दारतापूर्वक चाहिँ काम गर्न सकिएन भने ठेक्का नलिने, होइन?
तपाईँले आफ्नो स्थिति अनि पार्टीका अन्य नेताहरूको स्थिति, पार्टीभित्रको विकृति, पार्टीले चलाएको सरकारका गतिविधिबारे आज खुलेर कुरा गर्नुभयो यहाँले, होइन? प्रष्ट रूपमा राख्नुभयो नि। अब यो कुरालाई लिएर तपाईँको पार्टीभित्र के हुन्छ,
यस्तो हुन्छ।
तपाईँप्रतिको दृष्टिकोण के हुन्छ?
अनि यस्तो हुन्छ, साथीहरूले के भन्छन् मलाई भने नेतृत्वको मुख्यतः प्रचण्डको धेरै आलोचना गरेको हुनाले तैँले अवसर पाइनस् भन्छन् साथीहरूले, एउटा यो ल्याउँछन्। दोस्रो, मलाई त्यो कुरो अलिअलि हो जस्तो पनि लाग्छ, किनभने गोर्खाबाट चुनाव लडेर आएर प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले मलाई बोलाउनु भयो।
तपाईँको गृह जिल्ला गोर्खा नै हो, होइन?
हो, त्यो एउटै निर्वाचन क्षेत्र हो, र तपाईँले सल्लाहकारको भूमिका निर्वाह गर्नु पर्यो भनेर मलाई प्रधानमन्त्रीले भन्नुभयो।
ए,
मैले उहाँलाई मेरो रुचिको विषयवस्तु यो होइन, मलाई
भनेको राजनीतिक सल्लाहकारको अफर गर्नुभएको थियो, नियुक्तिको विषय, नियुक्तिकै विषय थियो।
के थियो सल्लाहकारको टिममा बसेर काम गर्नु पर्यो भन्ने थियो, नियुक्तिको विषय थियो। मैले यो मेरो रुचिको विषयवस्तु होइन, तैपनि म छलफल गर्छु एकचोटि, तर लेखनाथलाई काम दिनुपर्छ भन्ने हो भने पार्टीभित्र दिन न, मेरो प्रोटोकल पनि बढाउनु पर्यो, मेरो कार्यक्षेत्र पनि बढाउनु पर्यो, म पार्टीमा काम गर्छु।
पदाधिकारीमा पनि पुग्नु भएको छैन अहिलेसम्म, होइन?
छैन, मैले यो भनेर आएँ र भोलिपल्ट म यो सल्लाहकारको कुनै पनि नियुक्तिमा म आउन्न है भनेर मैले खबर पठाएँ।
केन्द्रीय सदस्य।
त्यसपछि मेरो प्रधानमन्त्रीसँग, प्रधानमन्त्री एज ए पार्टीको अध्यक्ष पनि हो, सँग भेट भएको छैन। र त्यहाँदेखि यता यति धेरै कार्यविभाजन भए, कुनै पनि कार्यविभाजनमा के गर्ने हो भनेर चाहिँ छलफल भएको छैन। म अब एक हिसाबले कार्यविभाजन विहीन जस्तो स्थिति हो। त्यसो भन्नु मतलब मैले कहाँ जोड्न खोज्दै थिएँ भने आलोचना मन नपराउने, मेरो गालीको कुरो होइन, आलोचना सार्वजनिक उठेका विषयवस्तुहरू यो ठिक हो र यो बेठिक हो, यसले सापेक्ष हिसाबले ठिकै सन्देश प्रवाह गरेको छ, यसले चाहिँ सर्वाधिक चाहिँ गलत सन्देश प्रवाह गर्यो भन्ने विषयवस्तु चाहिँ पार्टीका सबै नेता कार्यकर्ताले भन्न पाउनुपर्छ, भन्न सक्नुपर्छ, होइन? यो नै यसले नै पार्टी राम्रो बनाउने हो, होइन?
तर यहाँले हरेक सन्दर्भमा हरेक पार्टीका मिटिङहरूमा, बैठकहरूमा फरक मत नै राखिरहनु भएको हुन्छ। कहिलेकाहीँ त यसो नेतृत्वलाई अलिकति प्रोत्साहन या ल यो चाहिँ ठिक काम भएको छ है भनेर भनिदिँदा पनि हुँदैन तपाईँ?
त्यो पनि भन्छु मैले, किन भन्दिनँ, भन्छु। म तपाईँलाई धेरै त्यो जरुरी हो कि थाहा छैन, हाम्रो अध्यक्षको श्रीमती गत वर्ष बित्नुभयो, एक वर्ष हुन लाग्यो। त्यति बेला पहिलो अन्तर्वार्ता सायद उहाँ बितेको दिनमा समकालीन नेताका श्रीमतीहरू जसरी चाहिँ आफू विवादमा र श्रीमान नेताहरूलाई विवादमा तान्ने गरेका छन्, त्योबाट बिल्कुल फरक प्रकारको सन्देश सिधा कमरेडले गर्नुभयो। त्यस कारण प्रचण्ड प्रचण्ड हुनका निम्ति पनि यसको योगदान छ भनेर मैले उदाहरणको निम्ति म बोलेको रेकर्ड आज पनि छ, होइन?
तर आलोचना हाइलाइटमा आयो।
मैले भन्न खोजेको चाहिँ राम्रो र राम्रो भन्नका निम्ति पनि कन्जुसाइ नगरौँ, ठिक छ। सही कुनै त्यस्तो निर्णय भएको छ भने त्यो पनि ठिक छ, तर गलत चिजलाई सही भन्न सकिँदैन र सहीलाई गलत भन्न पनि सकिँदैन, यो कुरो पक्का हो।
किनभने हामी जस्तो अलिकति चाहिँ मार्क्सवादमा एउटा अनुभव हासिल गरेको, अलिअलि अध्ययन गरेको अनि अलिअलि विश्लेषण गर्न सक्ने, अलिकति आलोचनात्मक दृष्टिबाट विषयवस्तुलाई हेर्नुपर्छ है भनेर चाहिँ स्कुलिङबाट हुर्केका मान्छेहरूले ब्लाइन्डली ताली हान्न सकिँदैन, यो कुरो पक्का हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, नमस्कार।